म शिक्षण पेसाबाटै आय आर्जन राम्रो गर्न सक्ने कपासिटी बिल्ड गरेको शिक्षक हो, होइन। मैले त्यसलाई मल्टिपल वेमा प्रयोग गरेँ। बिहानको समय, बेलुका समय, होइन, दिउँसोको समय पनि विद्यालयमा पढाउँदा पनि एकदम राम्रो पढाउने। राम्रो पढाएपछि के हो भन्दा राम्रो शिक्षक भनेर प्रचार भयो। प्रचार भएपछि त घरमा पनि आमा बाबुले चाहिँ लु ट्युसन राख्नु पऱ्यो भने उहाँलाई नै भनौँ, होइन, मेरा केटाले तह लागेनन् सरलाई नै भनौँ भन्ने भए। त्यो भावनाले चाहिँ अभिभावकको मन पनि जित्न सकेको, विद्यार्थीको मन पनि जित्न सकेको र मैले एउटा शिक्षक भएर राम्रै मनग्गे आम्दानी पनि गर्न सकेको। यहाँ 5 रुपियाँ पर्ने 100 ग्राम आलु त्यहाँ पुग्दा 800 1000 रुपियाँको हुन्छ। सो हामीले के बुझ्नु पर्यो भने हाम्रो व्यक्तित्वमा, हाम्रो जीवनमा, हाम्रो कर्ममा, हाम्रो काममा हामीले भ्यालु एड गरेनौँ भने हामी बिक्दैनौँ। स्कुलले के हेर्छ, उसको कम्युनिकेसन स्किल कस्तो छ हेर्छ, ल्याङ्ग्वेज कस्तो छ हेर्छ, अनि उसको एपिरियन्स होइन, पर्सनालिटी कस्तो छ हेर्ने हो। हेर्नुहोस् है, तपाईँको क्वालिफिकेसन नलेज त पछिको कुरा हो, त्यो पछि आउने कुरा हो, होइन। तपाईँ कसरी प्रस्तुत भइरहनु भएको छ, कस्तो खालको एटिट्युड तपाईँको देखिन्छ हेर्दाखेरि, कति प्लिजेन्ट हुनुहुन्छ, यी सबै चिज छन् भने तपाईँले लिडरसिपमा के सिक्नु भएको छ, कहीँ न कहीँ गर्नुभयो होला, होइन, टिम बिल्डिङमा केही गर्नुभएको छ होला, सोसाइटीमा मैले चाहिँ मेरो नेतृत्वमा एउटा सरसफाइ भयो अथवा मेरो नेतृत्वमा हाइकिङ गयौँ भन्यो भने पनि त एउटा टिमवर्क काम गरेको अनुभव भयो नि त। हामी कहाँमा चाहिँ कस्तो छ भने जे जब मैले गरेँ त्यो मात्रै एक्सपिरियन्स हो भन्ने बुझाइ छ, होइन। तपाईँले समय के केमा खर्च गर्नुभयो, स्रोत कहाँ लगाउनु भयो, होइन, भौतिक रूपमा कहाँ प्रेजेन्ट हुनुभयो भन्ने सबै कुराहरू चाहिँ त्यो काउन्टेबल हुन्छ, त्यसलाई चाहिँ मिलाएर लेख्दाखेरि भइहाल्छ। यतिको मान्छेले क्लासरुममा म्यानेज गर्न सक्छ भनेपछि मात्रै अनि पढाइ लेखाइ डिग्री त्यो फर्स्ट डिभिजन। कतिपय शिक्षक कसरी आउनुहुन्छ, म यति वर्ष एक्सपिरियन्स भन्नुहुन्छ कि एक्सपिरियन्स त ब्याड एक्सपिरियन्स र गुड एक्सपिरियन्स दुइटै हुन्छ नि, होइन र?
हजुर, हो हो हो।
मैले के एक्सपिरियन्स हो, टिचरले के एक्सपिरियन्स गर्नुभयो होइन क्या, त्यो उहाँलाई इम्प्लोइ गर्ने मान्छेले के एक्सपिरियन्स गर्यो इम्पोर्टेन्ट हो नि त। मैले गुड एक्सपिरियन्स गरेँ भने उहाँ गुड भयो क्या। अर्कोले के मेरा बारेमा तपाईँले के एक्सपिरियन्स गर्नुहुन्छ त्यो मेरो परिचय हो। टिचरहरू आउनुहुन्छ, हामीले पनि विभिन्न कन्सल्टेन्सी मार्फत चाहिँ शिक्षकहरू लिन्छौँ अथवा वान्टेड गरे हुन्छ के हुन्छ। अनि तपाईँ प्रिपेयर हुन्छ, तपाईँको एउटा डेमो हेर्छु नि त म क्लासमा भन्यो भने हुन्छ सर रेडी छु भन्नुहुन्छ, अब गएर गर्न सक्नुहुन्न, मास्टर डिग्री गरेको छ। त्यो उहाँको भुल होइन कि उहाँले त्यो प्रिपेयर गर्ने कुरा, प्र्याक्टिस गर्ने कुरा, त्यस पछाडि प्रेजेन्ट गर्ने भन्ने कुराको नलेज नभएको क्या। टाइम लस्ट गर्नेहरू नेपालीको सङ्ख्या त धेरै ठुलो छ त। फेसबुकमा बस्ने, यो देशमा केही पनि भएन भन्ने, सरकारले केही गरेन भन्ने, मान्छेलाई गाली गर्ने, नेगेटिभ कुरा गर्ने, नकारात्मक भाष्य चाहिँ समाजमा फैलाएर बस्नेको सङ्ख्या लाखौँमा छ। स्ट्रेस फिल नगर्ने, फिल नगराउने, अभिभावकले फेल होला दायाँ बायाँ होला भनेर डर नदेखाउने, उत्साह र हौसलाहरू दिने, उत्प्रेरणा दिने, जसले गर्दाखेरि मनोबल बढोस् र काम गर्नलाई, होइन, अध्ययन गर्नलाई, विद्यार्थीलाई अगाडि बढ्नलाई चाहिँ प्रेरणा मिलोस्।
नमस्कार, कार्यक्रम शैक्षिक संवादमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले विगतको 3-4वटा एपिसोडहरूबाट हामीले केही कुराहरूमा मन्थन गर्नुपर्ने आवश्यकता देखेको थियौँ। स्कुलका कुराहरूमा अझै एउटा व्यावसायिक रूपमा संस्था चलाउँदै गर्दाखेरि त्यसको अर्गनाइजेसन, त्यो संस्थाको पनि, त्यो स्कुलको पनि एउटा संस्था हुन्छ प्याप्सन भन्ने, त्यहाँबाट पनि त्यताको बारेमा पनि कुरा बुझौँ, स्कुलको बारेमा, अभिभावकको बारेमा र समस्त समस्याहरू के के छन्, समस्यालाई पनि हामीले अब सकारात्मक तरिकाको गुनासा भन्ने बुझ्नेले गुनासा बुझ्छन्, तर सकारात्मक संवाद गर्न खोज्ने बाटो भनेर चाहिँ हामीले अभिभावकको पाटोबाट बुझ्ने कोसिस गरेका छौँ र त्यसैलाई आज हामीले निराकरण गर्ने तरिकाले एउटा विशिष्ट व्यक्तित्व सरसँग हामीले बोलाएका छौँ। उहाँ हुनुहुन्छ प्याप्सन के निजी तथा आवासीय विद्यालय सङ्गठन नेपाल, प्याप्सन नेपालको पूर्व अध्यक्ष। नमस्कार सर, डिके ढुङ्गाना सर, आराम हुनुहुन्छ?
नमस्ते। हजुर, एकदम ठिक छु,
सरसँग त मेरो लामो कुराकानी थियो पहिलेबाट नै। सरसँग आज मैले कार्यक्रममा आतिथ्य गर्ने मौका पाएँ, धेरै आभारी छु।
धन्यवाद यहाँलाई पनि।
हजुर, प्याप्सनतिरबाट लाग्नुभयो, पूर्व अध्यक्ष हुनुभयो, त्यसलाई निवर्तमान भन्न मिल्छ कि पूर्व अध्यक्ष?
हजुर हजुर। निवर्तमान अध्यक्ष र प्रमुख सल्लाहकार भनिन्छ, हाम्रो चाहिँ प्रोटोकलै हुन्छ प्रमुख सल्लाहकारको।
ए हजुर
जो निवर्तमान अध्यक्ष हुन्छ ऊ चाहिँ त्यो संस्थाको वैधानिक विधानत प्रमुख सल्लाहकार बन्ने हाम्रो त्यो प्रोटोकल छ।
हजुर प्रोटोकल छ। भनेपछि सरसँग त्यताका कुराहरू चाहिँ हामी सिलसिलेवार तरिकाले जाने तरिकाले मैले सुरुमा हजुर यहाँसम्म आइपुग्नु भएको सङ्घर्षका कथाहरू, ताकि अब आउने पुस्तालाई एउटा पुस्तान्तरण पनि होस्, सँगसँगै ज्ञानवर्धक तरिकाले सत्प्रेरणा उत्प्रेरणा लिने तरिकाले चाहिँ मैले हजुरलाई आज आमन्त्रित गरेँ।
एकदम। हजुर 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 हजुर, धन्यवाद एकदमै।
यहाँको अलिकति लुकेका देखिएको डिके ढुङ्गाना सर हुनुमा चाहिँ लुकेका हजुरका सङ्घर्षका कथाहरू शिक्षासँग कसरी जोडिन मन लाग्यो, त्यो बारेमा सरले अलिकति केही भनिदिनु भयो भने हामी जस्तो पुस्तालाई चाहिँ एउटा ग्रहण गर्न मौका मिल्ने थियो सर।
हजुर हजुर हजुर, एकदमै धन्यवाद। मलाई यो तपाईँले आफ्नो एउटा पोडकास्टमा आज चाहिँ मेरा विचारहरू भन्ने एउटा जुन समय मिलाउनु भयो, यसको निम्ति म धन्यवाद दिन चाहन्छु। म नेपालको पूर्वी क्षेत्र इलाममा जन्मिएको हो। इलामको अहिले चाहिँ सूर्योदय नगरपालिका वडा नम्बर 13, साबिकमा चाहिँ लक्ष्मीपुर गाउँ पञ्चायत, लक्ष्मीपुर गाविस हुँदै अहिले चाहिँ नगरपालिकाको वडामा समावेश भएको छ त्यो। त्यहाँ म जन्मिएँ। मेरो बाल्यकाल करिब करिब 8-10 वर्षको उमेरसम्म म त्यहीँ नै हुर्केँ। अब हाम्रो शिक्षाको प्रारम्भिक चाहिँ हामी इन्डियाको बोर्डर भएको हुनाले वारिपारी हाम्रो चाहिँ एउटा खालको एजुकेसनको प्रारम्भिक चाहिँ त्यहीँबाट मेरो सुरु हुन्छ र म त्यसपछिको मेरो शिक्षाको खण्ड चाहिँ झापामा भयो।
हजुर
र म 2047 सालबाट शिक्षा क्षेत्रमा आबद्ध भएँ। मेरो पारिवारिक पृष्ठभूमिमा मेरो ठुलोबुवाको स्कुलै छ, अहिले पनि छ झापामा कन्का स्कुल भनेपछि एउटा प्रतिष्ठित विद्यालय हो। 2035 सालमा स्थापना भएको विद्यालय। प्रारम्भिक दिनमा मैले त्यो विद्यालय हेरेँ। त्यहाँ मैले चाहिँ नि मेरा चाहिँ सिकाइका प्रारम्भिक चरणहरू मैले त्यहीँ बिताएँ।
हजुर
उसो त मेरो पारिवारिक पृष्ठभूमिले हेर्दाखेरि अब हुन त गाउँ एउटा चाहिँ तपाईँले ग्रामीण परिवेश भनेको कृषि क्षेत्रसँग सम्बन्धित नै रहने भयो। तथापि मेरो हजुरबुवा अलिकति पोलिटिक्समै आबद्ध भएको व्यक्ति पनि भएको हुनाले सानैदेखि शिक्षा र यो अवसरहरू र नेतृत्व सम्बन्धीको चाहिँ थोरै ज्ञान र अनुभव पारिवारिक पृष्ठभूमिबाटै भयो।
हजुर
व्यावसायिक ढङ्गले मैले अघि भने आफ्नै ठुलोबुवाले स्कुल सञ्चालन गर्नुभएको त्यो बेलामा 35 सालमा भनेपछि त्यो पनि हामीलाई अलिकति चाहिँ एउटा यो व्यवसायतर्फ लाग्ने अथवा यो पेसामा आउने एउटा प्रेरणा चाहिँ त्यो पनि भयो। तर म सेल्फ मेड मान्छे हो। मेरो परिवारको धेरै ठुलो लगानी होइन, पारिवारिक लगानी हुन्छ नि त, एउटा एजुकेसनमा लगानी हुन्छ, इन्भेस्टमेन्टको लगानी हुन्छ, त्यो मौकामा धेरै छैन। सामान्य एउटा हुर्कने क्रममा, बढ्ने क्रममा एउटा एजुकेसनको प्रारम्भिक चरणहरूका लगानी बाहेक म आज जहाँ छु होइन, अब तपाईँको 50बाट उँभोको उमेर हो होइन, 60sतिर चाहिँ नि प्रवेश गर्ने चरणको उमेरमा म छु।
हजुर
त्यसो भए हुनाले चाहिँ यहाँ आइपुग्दाखेरि मेरा 35 वर्ष जो मैले एजुकेसनमा बिताएँ, मैले 35 वर्ष एउटा शिक्षक भएर होइन, एउटा सञ्चालक भएर, एउटा शैक्षिक क्षेत्रको अभियन्ता भएर होइन, यसको कर्मी भएर मैले जो बिताएँ, यी दिनहरूमा ज्यादातर यसको यो ठाउँमा आउनको निम्ति हरेक पक्षबाट हेर्दाखेरि स्वाभाविक रूपमा परिवारका आफन्त नातागोताका केही न केही सपोर्ट र एउटा मद्दत नहुने कुरा त हुँदै भएन होइन, तर त्यसको मूल प्रवाह चाहिँ आफै हो होइन, आफ्नै मेहनतले, आफ्नै परिश्रमले, आफ्नै कर्मले चाहिँ म यहाँ आइपुगेको हो।
हजुर
अब मैले 27 वर्षदेखि स्कुल चलाइराखेको छु।
हजुर सर।
शिक्षामा मेरो 35 वर्ष बित्यो। उसो त मेरो बाल्यकालको अथवा म जब एसएलसी गरेर तपाईँको अगाडि बढ्दै गर्दाखेरिका चरणहरूमा मलाई एजुकेसनमा आउँछु जस्तो मलाई लागेको थिएन। म अलिअलि यो कलाकारिता पनि मन पराउने मान्छे भएको हुनाले म त्यतातिर काम गर्छु कि जस्तो पनि लाग्थ्यो। मलाई आर्मीमा जाने पनि रहर थियो।
म उसो त इन्डियन आर्मीमै जाने भनेर पनि केही मेरा नातेदारहरूलाई पनि मैले कुराकानी गरेका थिएँ, तर त्यो पनि मेसो परेन। अनि कलाकारिता पनि त्यो बेलामा जुन बेलामा म हुर्कँदै थिएँ त्यो बेलाको कलाकारिताले दुई छाक खान पुग्ने अवस्था पनि थिएन। मलाई मन परेको एउटा मिडिया सेक्टर पनि थियो। त्यो बेला पनि मिडिया सेक्टर पनि दुःखै थियो, किनभने म चाहिँ नै मेरो करियरको प्रारम्भमा नै पत्र पत्रिकामा यसो लेख्ने ओर्ने गर्थेँ। त्यसो भए हुनाले मलाई त्यसको पनि अलिअलि ज्ञान थियो। त्यसले पनि गरी खान दिन सक्ने अवस्था देखिएन। त्यसो भए हुनाले अब यतातिर आइयो।
हजुर।
बाई the way भनौँ न, एउटा शिक्षक बन्ने अवसर भयो। त्यो शिक्षक बन्ने बाई the way अवसरलाई चाहिँ मैले अन the way बनाएँ, होइन, यो चाहिँ मेरो जीवनको लक्ष्य हुनुपर्छ भनेर त्यतातर्फ मैले मोडेँ। त्यसरी आउँदै गर्दाखेरि अब यहाँ आइपुग्दाखेरि एउटा लामो कालखण्ड पार गरियो र अझै धेरै काम गर्न बाँकी नै छ।
हजुर। हजुर।
सङ्घर्षहरू छन्। एउटा व्यक्तिले म गर्छु भनेर सङ्कल्प गर्यो भने, अठोट गर्यो भने, त्यसलाई मूल मन्त्र बनायो भने असम्भव केही पनि छैन, सम्भव छ, गर्न सकिन्छ।
हजुर। हजुर।
हामीले समाजले नपत्याएको व्यक्तिबाट ठुलो परिवर्तन सम्भव छ।
हुन्छ।
त्यस कारणले चाहिँ म के विश्वास गर्छु भने हामीले गरेको कामलाई हामीले बाई the way होइन कि the way बनाउन सक्यौँ भने हामी गन्तव्यमा पुग्छौँ भन्ने मलाई।
हजुर। सरले अघि भन्नुभयो नि सर, हजुरले म के अरे चलचित्र भनौँ कलाकारितातिरको इन्ट्रेस्ट भन्ने कुरा, त्यो कुरा त मैले एकदमै हजुरलाई अलि बिचतिर जोड्ने कोसिस गर्नेछु, किन रमाइला प्रसङ्ग मैले हजुरको गोप्य कुराहरू पनि अलिअलि रमाइला प्रसङ्गहरू, गोप्यभन्दा पनि जो सबैले चिन्ने तरिकाको एउटा त्यो म पछि जोड्नेछु।
हजुर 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 हजुर
सरकोबाट मैले बुझ्दा चाहिँ हजुरले कन्काई ठुलो बाबाको कन्काई स्कुलबाट कुरा गर्नुभयो, सँगसँगै उता इन्डिया आर्मीतिरको कुरा गर्नुभयो होइन, र यता हजुरबुवा यहाँको व्यक्ति भन्नुभयो जुन राजनीतितिरको, भनेपछि हजुरले कस्तो कम्बिनेसन भएछ भने हजुरबाट ठुलो बुवाको विरासत पनि थामियो, हजुरबुवाको विरासत पनि थामियो होइन, र त्यो दुवैजनाको विरासत थाम्दै गर्दा र हजुर यहाँसम्म शिक्षामा केले अभिप्रेरित गर्यो जसले गर्दा अहिले वास्तवमा बुझ्दा टिचरहरू अथवा प्राइभेटतिरको अथवा सरकारीतिरको जुनसुकैतिरको शिक्षकहरूलाई पनि अलिकति त शिक्षकहरू भनेको अर्को पेसा हो, कहीँ नपाएपछि जाने पेसा हो भने जस्तो छ नि, उहाँहरूको आवाज बुलन्द गर्ने माध्यम त एउटा सशक्त माध्यम, एउटा आवाज मुखरीकरण गर्ने माध्यमको रूपमा हजुरप्रतिको आशा छ भनेपछि हजुरलाई केले अभिप्रेरित गर्यो र फेरि हजुरलाई त्यो अभिप्रेरित गर्ने कथा सँगसँगै अब आउनेलाई पनि अभिप्रेरित गर्ने हजुर कसरी बन्नुभयो?
हो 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 हजुर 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 अवश्य हो नै यस्तो छ। म शिक्षा मैले अघि नै भने सुरुवाती दिनमा अहिले नेपालमा अहिले पनि आज पनि अलि इजिली फ्याट्टै पाइहाल्ने काम के भन्दा प्राइभेट स्कुल्सहरूमा शिक्षक। यहाँ चाहिँ त्यो टर्नओभर एकदम हाई छ, मान्छेहरूले आउने जाने छोड्ने, अनि एउटा त विद्यार्थी शिक्षक बन्ने भयो, पढ्दै पढाउँदै होइन। त्यो हिसाबले सुरुवाती दिनमा हामीले पनि आफू आफ्नो करियर बनाउने क्रममा पढ्दै गर्दा सजिलो काम के भन्दाखेरि स्कुलहरूमा पढाउने काम, होइन, चाहिँ सजिलै कसैले पनि सिफारिस नगर्नुपर्ने, आफ्नै बुताले पाउन सकिने भए हुनाले चाहिँ त्यता लागियो। अब मलाई चाहिँ के भयो भने मैले शिक्षण पेसामा चाहिँ प्रवेश गरेपछि जब म विद्यार्थीहरूसँग चाहिँ एउटा घुलमिल हुन थालेँ, अन्तर्घुलन भयो। मैले के बुझेँ भने यदि समाजलाई बदल्नु छ भने, समाजलाई बनाउनु छ भने, राष्ट्रलाई बनाउनु छ भने महत्त्वपूर्ण विषय भनेको शिक्षा रहेछ। हामीले बच्चाहरूलाई राम्रो बनाउन सक्यौँ भने, बच्चाहरूमा हामीले परिवर्तन ल्याउन सक्यौँ भने, बच्चालाई हामीले जे पनि कुरा दिन्छौँ आज त्यो भोलि फल्ने हो, भोलि बाहिर निस्कने हो भनेपछि त्यो काम चाहिँ मलाई बेस्ट लाग्यो होइन। सुरुवाती दिनमा त सामान्य रोजीरोटी र खर्च चलाउने हिसाब किताबले चाहिँ नि त्यो काममा लाग्यो होइन। अब ठिकै छ नि त, अब यसो दुई चार पैसा भइहाल्छ, आफ्नो पढाइ खर्च पनि निस्किहाल्छ, यो काम गर्दा ठिकै हुन्छ भन्ने हिसाबले चाहिँ सुरु गरियो। तर मैले एकदमै सर्टै टाइममा, धेरै पनि लागेन होला मलाई, 2-3 वर्षभित्रमै मैले डिसाइड गरेँ कि अब म पेसेवर रूपमा प्रोफेसनल टिचरको रूपमा म आफूलाई विकास गर्छु भनेर। जब मैले प्रोफेसनल टिचरको रूपमा विकास गर्छु भनेर मैले सुरु गरेँ, म आज पनि भन्छु, मलाई एकदम गर्व छ, म गौरव यसमा म महसुस गर्छु कि म आजसम्मको एकदम सफल शिक्षक हो। म शिक्षण पेसामा प्रवेश गरेको एकाध वर्षदेखि नै मैले विद्यार्थीहरूलाई एडिसनल पढाउने, ट्युसन पढाउने, होइन, एक्स्ट्रा सर्भिसहरू दिने र मैले आफूलाई व्यावसायिक ढङ्गले भनौँ न गर्दाखेरि म चाहिँ जब मैले आफ्नो शिक्षण पेसाको एकाध वर्ष मैले बिताइसकेपछि चाहिँ म शिक्षण पेसाबाटै आय आर्जन राम्रो गर्न सक्ने कपासिटी बिल्ड गरेको शिक्षक हो, होइन। मैले त्यसलाई मल्टिपल वेमा प्रयोग गरेँ। बिहानको समय, बेलुका समय, होइन, दिउँसोको समय पनि विद्यालयमा पढाउँदा पनि एकदम राम्रो पढाउने, राम्रो पढाएपछि के हो भन्दा राम्रो शिक्षक भन्दा प्रचार भयो।
होइन।
प्रचार भएपछि त घरमा पनि आमा बाबुले चाहिँ लु ट्युसन राख्नु पऱ्यो भने उहाँलाई नै भनौँ, होइन, मेरा केटाले तह लागेनन् सरलाई नै भनौँ भन्ने भए। त्यो भावनाले चाहिँ अभिभावकको मन पनि जित्न सकेको, विद्यार्थीको मन पनि जित्न सकेको र मैले एउटा शिक्षक भएर राम्रै मनगै आम्दानी पनि गर्न सकेको, आय आर्जन पनि आफ्नो आय स्तर पनि बढाउन सकेको।
गरेको हो।
अब समय त तन्काउन सकिन्न, समय त त्यही 24 घन्टा हो, तर त्यो 24 घन्टालाई आफ्नो खुबी प्रयोग गरेर, आफ्नो सिप र सामर्थ्य प्रयोग गरेर मल्टिप्लाई गर्ने कला चाहिँ मैले सुरुदेखि नै विकास गरे हो।
हजुर। हजुर।
त्यसो भए हुनाले मैले एउटा शिक्षक, साधारण शिक्षक हुँदै गर्दा सामान्य चाहिँ तलब विद्यालयबाट पाउँदै गर्दा पनि त्यसको 10 गुणा बढी मैले चाहिँ अन्य चाहिँ आमदामीको स्रोतहरू निर्माण गर्थेँ।
ए, तलबको 10 गुणाभन्दा बढी भनेपछि हजुरको अहिले के हुन्छ भने प्राय आउँदै गरेको, नयाँ आउँदै गर्नुभएको अथवा 1-2 वर्ष मात्र टिचिङतिर गर्न शिक्षण पेसातर्फ आकर्षित हुनुभएकोहरूको लागि चाहिँ तलब कम छ अथवा हामी बाँच्न गाह्रो छ अथवा कतिजनाले त यो भन्नुहुन्छ कि मेरो भाडा नै यति छ कसरी टिक्ने भन्नुहुन्छ कि। अनि मैले भन्छु कतिजना यस्तै अप्रत्यक्ष रूपमा कुराकानी हुँदा तपाईँको भाडा त तपाईँ अपार्टमेन्टमा बस्नुभयो भने अपार्टमेन्टको खर्च स्कुलले बेहोर्ने हो त, तपाईँको भाडा त एउटा लिनुहोस्, फ्ल्याट लिनुहोस् या अपार्टमेन्टमा बस्नुहोस्, त्योसँगको तपाईँलाई पे गर्ने भनेको त तपाईँको क्वालिटी र स्किललाई हो है।
तपाईँलाई म एउटा इक्जाम्पल भन्छु। 500 रुपियाँको तलब पाउँदै गर्दा मैले महिनामा चाहिँ 4000 4500 बनाउँथेँ क्या।
हजुर हो, हजुर, 10 गुणा जस्तै भयो।
अब बुझ्नु न कति टाइम्स भयो होइन त्यो होइन भनेको हो।
हजुर सर।
मतलब त्यो एउटा प्रारम्भिक चरणको मैले कुरा भने कि मैले कुनै समय म काठमाडौँमा चाहिँ सुरुवाती दिनमा यो 51-52 सालतिरको कुरा गर्ने हो, 50, 51, 52तिरको कुरा गर्ने हो भने त्यो बेलामा चाहिँ नि ट्युसनै विद्यार्थीलाई पढाउँदा पनि म अल्टरनेट डेमा पढाउँथेँ, एभ्री डे होइन कि।
ए हजुर हजुर,
मैले त्यो खुबी राख्थेँ कि एभ्री डे होइन, अल्टरनेट डेमा पढाउने भनेपछि म त्यति आफूलाई इन्गेज राखेर चाहिँ नि प्रोफेसनली कमिटेड भएर काम गर्थेँ। भनेको अर्निङ हुनसक्छ। एउटा म यो पोडकास्ट हेर्ने शिक्षक मित्रहरूलाई के भन्छु भने पहिला त तपाईँको प्लानिङ हुनु पर्यो, तपाईँले योजना बनाउनु पर्यो नि त, कस्तो शिक्षक बन्ने त, सामान्य शिक्षक बन्ने, आम शिक्षक बन्ने वा विशेष शिक्षक बन्ने, होइन, खास शिक्षक बन्ने। आमहरूको चर्चा हुँदैन, तपाईँ खास हुनुभयो भने बल्ल तपाईँको चाहिँ एउटा बजारमा सेल हुने अवसरहरू हुन्छ। त्यसो भए हुनाले चाहिँ के हो भने तपाईँले आफ्नो प्रोफेसनलाई कसरी न्याय गर्नुहुन्छ, कति समय कन्ट्रिब्युट गर्नुहुन्छ, तपाईँको खुबी कसरी प्रस्तुत गर्नुहुन्छ। तपाईँले त्यही काम अरूले चाहिँ 3 घन्टा लगाएर गर्छन् भने तपाईँले त्यसलाई चाहिँ 20 मिनटमा कसरी गर्ने भन्ने त सोच्नु पऱ्यो नि, अनि बल्ल मल्टिप्लाई हुने हो होइन। मैले विशुद्ध तलब चाहिँ महिनाको 25-30 हजार रुपियाँ विद्यालयबाट लिएर मेरो जीवन एकदम समृद्ध बन्छ भनेर सोच्नुहुन्छ भने त अब मैले भन्नु केही छैन। तर म 30,000लाई 3 गुणा बढी बनाउँछु भन्नु भने त लाख रुपियाँ कमाइ भयो नि त। मसँगै मेरै पेरिफेरीमा वरिपरि भएका धेरै शिक्षक मित्रहरूले होइन, मसँगै सङ्गत भएका थुप्रै शिक्षक मित्रहरूले काठमाडौँमा घर घडेरी जोड्नु भएको छ, बनाउनु भएको छ, पढाएरै, शिक्षकै भएर, प्योर क्लासरुमको टिचर भएर।
पढाएरै। हजुर हो,
त्यो सम्भव छ।
हजुर।
मैले त्यो देखेको छु, मेरो अनुभव हो त्यो।
मैले अहिले सरसँग एउटा यो सरको अनुभवलाई मैले आउने पिँढीलाई हजुरको उत्प्रेरणा गर्ने हिसाबले मैले के भन्न खोजेँ भने अघि भन्दै थिएँ नि मैले, यो जुन अपार्टमेन्टमा बस्नुहोस् या भाडामा फ्ल्याटमा बस्नुहोस् त्यो कुरा भन्दा पनि तपाईँलाई तिर्ने भनेको तपाईँको एजुकेसन र स्किल क्वालिटीलाई हो।
हजुर हो,
अनि यति राम्रो हुँदै गर्दा यसका विविध आयाम जस्तो हजुरले एउटा टिचर सबल बन्दै गर्दा हजुरले अल्टरनेटमा पढाउने समेत हजुरमा एउटा क्वालिटी आयो नि भनेको त्यो हजुरको क्वालिटीको प्रतिफल हो।
एक्ज्याक्टली हो,
भनेपछि मैले चाहिँ टिचिङमा के भन्छु भने पढ्ने मान्छेले टिचिङ सबभन्दा राम्रो प्रोफेसन हो भन्छु कि।
बेस्ट हो।
त्यसमा चाहिँ हजुरको के हुन्छ भने एक बिदा बढी पाइन्छ, सार्वजनिक बिदाहरू हो।
होइन, 240 दिन विद्यालय लाग्ने हो बढीमा, 200, गभर्मेन्टको 220 दिन छ, प्राइभेटहरूले 20 दिन बढी गर्दाखेरि 240 दिन हो।
अनि यो बेलामा उहाँ बढीमा हो
365 दिनमा 240 दिन पढाएर त तपाईँले चाहिँ नि इन्जोय गर्ने पेसा कहाँ छ?
हो हजुर फेरि 365 दिनकै तलब पाएर हो।
के पाइन्छ, मजाले पाइन्छ।
मैले चाहिँ अनि उहाँहरूसँग कुरा गर्दाखेरि मैले भन्ने, तपाईँहरू मानौँ कुनै म अझै पिएचडी गर्छु अथवा अर्को पढ्छु, ब्याचलर गर्दै जब गर्दै गर्दा मास्टर गर्न जाँचको बेलामा तयारी अथवा केहीको लागि चाहिँ तपाईँहरूले बढी बिदा पाउनुहुन्छ, सँगसँगै एउटा एजुकेटेड सर्कल हुन्छ। तपाईँले बच्चालाई पढाउन आफू पढ्नु पऱ्यो नि, राम्रो टिचर बन्छु भोलिको भन्नुभयो भने भन्दै गर्दा त उहाँहरूको के भयो, पढ्ने एउटा आफ्नो कल्चर, बच्चालाई पढाउँदा सँगसँगै आफूलाई पनि पढ्दा यो राम्रो हुन्छ भन्ने तरिकाले मैले कहीँ कहीँ भन्ने गरे हुन्छ कि सर, यसलाई अलिकति हजुरले अझ बुझ्ने तरिकाले।
हो हो, होइन होइन, एकदमै हो।
हजुर।
एउटा राम्रो विद्यार्थी जो पढ्दैछ उसले पढाउने पनि सँगसँगै गर्दाखेरि आफ्नो नै सिप विकास हुने हो, आफ्नै तपाईँको चाहिँ क्वालिटी इन्हान्स हुने हो, होइन। मैले के भन्छु भने हामीले पहिलो कुरा चाहिँ जुनसुकै तहमा पढेको विद्यार्थी होस् कि इन्गेज राख्ने कुरा सोच्नु पर्यो। नेपालमा के पनि भएन भन्ने सोच छ नि, त्यो सोचको सुरुवात कहाँबाट हुन्छ भने तपाईँ एसई गरेर जब तपाईँ चाहिँ नि 11 कक्षा पढ्न जानुहुन्छ नि, त्यहीँबाट सोच्नु पऱ्यो क्या। अन्टरप्रेनरसिप पनि त्यहीँ सोच्नु पऱ्यो, करियर बिल्डिङ पनि त्यहीँ सोच्नु पऱ्यो, आफ्नो इन्गेजमेन्ट पनि त्यहीँ सोच्नु पऱ्यो, म कसरी बिल्ड गर्छु भन्ने कुरा सोच्नु पऱ्यो। र खास गरी त म सबै 11 12 पढ्ने या ब्याचलर पढ्ने अथवा त्यो चाहिँ युनिभर्सिटीको प्रारम्भिक चरणको अध्ययन गर्ने विद्यार्थीहरू सबैलाई म के भन्छु भने एटलिस्ट तपाईँ एक वर्ष शिक्षक बन्नुहोस्। तपाईँ एक वर्ष शिक्षक बन्नु भने तपाईँले जीवन सिक्नुहुन्छ। विद्यार्थी पढ्ने, समुदाय पढ्ने, अभिभावक पढ्ने, प्रशासन पढ्ने, त्यहाँ त न्यायका कुरा हुन्छन् होइन, प्रशासनिक कुराहरू हुन्छन्, व्यवस्थापकीय कुरा हुन्छन्। एउटा विद्यालय भनेको त समग्र देश जस्तो हो। हरेक तपाईँको चाहिँ बाइलजहरू प्र्याक्टिस हुने, कानुन नै त्यहाँ प्र्याक्टिस हुने ठाउँ हो। त्यसो हुनाले कहीँ न कहीँ तपाईँ एकपटक चाहिँ शिक्षक बन्नुभयो भने तपाईँले जीवनलाई फरक ढङ्गले अगाडि लिएर जान सक्नुहुन्छ।
हजुर। शिक्षाको यति राम्रो पाटो जस्तो एउटा देश बुझिन्छ, हरेक तह र तब्काको हरेक वर्गको एउटा वर्गीय क्लास पनि भयो, त्यहाँ सबै बुझिन्छ भनिसकेपछि यति राम्रो पाटोहरू हुँदै गर्दा सर अब हामी एउटा नयाँ आउने टिचर उत्पादन गर्ने तरिकाको एउटा सहज एउटा कुराकानी गर्दै गर्दा मुख्य समस्या भनेको टिचर पाइँदैनन् र टिक्दैनन् भन्ने समस्या छ नि सर।
हो, संरचना बुझिन्छ। हजुर, हो,
यो कुरालाई हामीले पाइँदैनन् भन्ने कुरालाई त हामीले उहाँहरूलाई बुझाउन नसकेको यति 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 कुरा एउटा हजुरले अल्टरनेट तरिका, अल्टरनेट दिनमा हजुरले पढाउनु भयो, 10 गुणा बढी हजुरले कमाउनु भयो त्यो बेलामा भने अहिले झन् कति अपर्च्युनिटी छ।
नसकेको हो, बुझाउन नसकेको हो, हो हो। होइन, मैले त पढाएर, ट्युसन पढाएर दुई चार ठाउँमा त जग्गा किनेँ त होइन।
ए हजुर, हो,
ट्युसन पढाएर, कोचिङ पढाएर विद्यार्थीलाई चाहिँ नि मैले भने त अल्टरनेट डेमा कतिपय म त यस्तो विद्यार्थी पढाउँथेँ जो विद्यार्थी इन्डिया पढ्थे, छुट्टीमा आउँथे, उनीहरू छुट्टीमा आएको बेलामा ती विद्यार्थी पढाउँथेँ मैले।
हजुर सर,
अनि वर्षभरि कुनै शिक्षकले लिएको तलबभन्दा 3 गुणा बढी मैले त्यहाँबाट आम्दानी गर्थेँ। त्यो मेरो कला हो नि।
वर्षभरि कला हो।
यस्तो कला गर्ने धेरै हुनुहुन्छ, म मात्रै होइन, थुप्रैको त्यस्तो हुनुहुन्छ, धेरैजना हुनुहुन्छ।
यति राम्रो हुँदै गर्दा सर अनि किन चाहिँ यो भाष्य एउटा चाहिँ टिचर पाइँदैनन् अथवा टिक्दैनन् भन्ने भयो सर यो कुरा चाहिँ माइन्डसेट?
त्यो माइन्ड सेट हो क्या। म तपाईँलाई आज भन्छु, आज पनि कतिपय विद्यालयमा 10,000 15,000मा शिक्षक काम गर्नुभएको होला, म नहोला भन्दैन।
हजुर हजुर
भेराइटिज अफ स्कुल्सहरू छन्। त्यसको उदाहरण त सरकारी विद्यालय नै भयो नि। अहिले बाल शिक्षामा काम गर्ने शिक्षकहरूले अहिले पछिल्लो चरणमा उहाँहरूको अलिकति तलबमा स्थानीय सरकार र सङ्घीय सरकारले केही समायोजन गरेर अलिकति देखिने अमाउन्ट भयो होला, नभए त 5,000मा काम गर्नुहुन्थ्यो नि।
हजुर
मैले त्यहाँ भने कि त्यसको विकल्प के त? तपाईँ 5,000 रुपियाँमा 8 घन्टा समय बिताउँदै गर्दाखेरि ल ठिक छ, तपाईँले त्यो फर्मल एउटा पोजिसनको लागि त्यो बिताउनु भयो, तर तपाईँको बिहान र बेलुकाको समय पनि तपाईँले वैकल्पिक यो चाहिँ सोर्स बनाउन सक्नुहुन्थ्यो नि। अथवा त्यो तपाईँले कन्ट्रिब्युट गरेको टाइममा तपाईँको लिडरसिप, नेतृत्व क्षमता होइन, सिपको क्षमता, ज्ञानको क्षमता बढाउने अभ्यास गर्ने थलो हुन्थ्यो नि।
हजुर
अहिले पनि म तपाईँलाई भन्छु, बजारमा भएका शिक्षण पेसामा जान्छु भन्ने 70% साथीहरू विशुद्ध म पढाउन जाने शिक्षक हो, मेरो काम भनेको गएर त्यो किताबमा भएको कुरा पढाएर आउने हो भन्ने सोच छ क्या। म लिडर हो, म डाइनामिक हुनुपर्छ, मसँग एकदमै फराकिलो होराइजन हुनुपर्छ, मैले चाहिँ फरक ढङ्गले प्रस्तुत गर्ने हो, म शिक्षक भन्दै गर्दाखेरि म त्यो सोसाइटीको लिडर पनि बन्ने हो भन्ने सोच राखेर जाने मान्छेलाई त अहिले अपर्च्युनिटी छ त।
हुनुपर्छ। हजुर
लाखौँ रुपियाँ तलब छ अहिले विद्यालयहरूमा। तपाईँले नेपालको निजी क्षेत्रमा इभन सामुदायिक विद्यालयमा पनि अब फर्स्ट क्लास बन्ने टिचरको कति होला त भन्नु न, राम्रो छ त तलब त।
हजुर
सिप हुन पर्यो, ज्ञान हुनु पर्यो, प्रस्तुति चाहियो, नेतृत्व क्षमता चाहियो। एउटा शिक्षक उभिँदाखेरि होइन, कम्पाउन्डमा उभिँदाखेरि चाहिँ उसको जेस्चर चाहिने मान्छेले फिल गर्नु पर्यो, त्यो भाइब्रेसन आउनु पर्यो,
सरले त घरिघरि मेरो जस्तै हुनु पर्यो भन्न खोज्नुभयो कि जस्तो लाग्यो।
होइन, हुनपर्छ। म त तपाईँको अब यो पब्लिक स्पिकिङमा होइन, मान्छेहरूलाई चाहिँ लिडरसिपमा, त्यस पछाडि गएर पर्सनालिटी म्यानेजमेन्टका क्लासहरू पनि गराउँछु होइन।
हजुर हजुर,
त्यस कारणले मैले के भन्छु भने मान्छेमा क्षमता भएर पनि उसले प्रस्तुत गर्न सकेन भने त अर्थ राखेन नि त, होइन र?
राखेन नि। हजुर,
आजको समय कस्तो समय हो भने सुनले पनि म सुन हुँ भन्नुपर्छ, त्यो समय हो। सुन त बहुमूल्य धातु हो नि, त्यसको त विज्ञापन हुनु नपर्ने हो नि त। तपाईँले टेलिभिजन, तपाईँहरूका मिडियाहरूमा, रेडियोहरूमा हेर्नुभयो भने सुनको फलानु पसलमा यो गहना पाइन्छ भनेर विज्ञापन भएर आउँछ, राइट?
हुन्छ, हो हो, राइट,
त्यस कारणले आज म के हुँ भन्ने कुरा त मैले ब्रान्डिङ गर्नै पर्छ। तपाईँलाई ब्रान्डिङ गर्ने पनि अहिलेको 21st सेन्चुरीमा त यति धेरै मिडियाहरू छन्, तपाईँको हातमा मिडिया छ नि।
हो
तपाईँ फेसबुकमा जानुहोस्, इन्स्टामा जानुहोस्, टिकटकमा जानुहोस्, रिल बनाउनुहोस्, एक्समा जानुहोस्, लिङ्कडिन जानुहोस्, तपाईँ प्रोफेसनलदेखि लिएर इन्टरटेनमेन्टसम्म के को आइकन डेभलप गर्न चाहनुहुन्छ आफूलाई, तपाईँसँग त अगाडि आफ्नै हातमा छ, कसैलाई कुर्नै परेन।
हजुर, परेन,
हिजोको एउटा समय थियो मान्छेलाई कुर्न पर्थ्यो होइन। हामीले चाहिँ नि रेडियोमा चाहिँ फरमाइस गर्थ्यौँ गीतहरू, एउटा समय थियो नाम आयो मेरो रेडियोमा भनेर रमाउँथ्यौँ, आज कुन गीत बज्छ भनेर हामी रमाउँथ्यौँ। त्यो त तपाईँले अहिले मिनटमा क्रिएट गर्न सक्नुहुन्छ। उस्तै पऱ्यो भने त अहिले एआईको जमाना, गीतै पनि सङ्गीतै पनि आफैले गर्न सक्ने समय छ।
आइदिन्छ, हो
सो यसको लागि त मल्टी डुअर ओपन गर्न पर्यो। वान डुअर सिस्टमबाट हामी यो पेसामा समृद्ध हुन सक्दैनौँ। जति पनि शिक्षण पेसामा आबद्ध साथीहरू हुनुहुन्छ, पहिला तपाईँले आफूलाई रूपान्तरण गर्नुहोस्। तपाईँको प्रस्तुत गर्ने कुरालाई, तपाईँको ज्ञानलाई, तपाईँको सिपलाई, तपाईँको व्यक्तित्वलाई, तपाईँको खाने लाउने तरिकालाई बदल्नुहोस्। त्यो बदलेपछि मात्रै त्यहाँ पुगिन्छ। विषय त्यही हो सामान्य। मैले धेरैवटा ट्रेनिङ सेसनदेखि लिएर मेरो आफ्नो चाहिँ स्पिचहरूमा भन्ने गरेको एउटा इक्जाम्पल तपाईँलाई भन्छु म। हामीले घरमा सब्जी खाने आलु 50-60 रुपियाँ किलो पाइन्छ, महँगो भयो भने त्यो 50-60 हुन्छ, नभए 30-35 रुपियाँ 40 रुपियाँ गाउँमा सहरमा त्यसको प्राइस फरक होला। त्यो आलु हाम्रो भान्सामा त्यसको धेरै ठुलो इज्जत छैन होइन। बिहान बेलुका दुई पटक चाहिँ आलु पाकेछ भने बिहान पनि आलु बेलुका पनि आलु, के सब्जी हो भनेर हामीले घरका भान्सो तयार गर्ने मान्छेहरूलाई हामीले उस्तै पऱ्यो भने गाली पनि गर्न सक्छौँ। तर त्यही आलु 50 रुपियाँको आलु पार्टी प्यालेसमा पुग्यो भने त्यसले नाम अलिकति परिवर्तन गर्छ, तरिका अलिकति परिवर्तन गर्छ, फ्रेन्च फ्राइड हुन्छ। 100 ग्राम आलुको त्यहाँ 150 रुपियाँ पर्छ। त्यो तारे होटलमा गयो भने 300 रुपियाँ पर्छ। 5 तारेमा गयो भने त्यसले चाहिँ नि पोट्याटो चिप्स बन्छ, पोट्याटो स्लाइस बन्छ, 1000 रुपियाँ त्यसको भ्यालु एड हुन्छ। 1 किलोको होइन, 100 ग्रामको। यहाँ 5 रुपियाँ पर्ने 100 ग्राम आलु त्यहाँ पुग्दा 800 1000 रुपियाँको हुन्छ। सो हामीले के बुझ्नु पर्यो भने हाम्रो व्यक्तित्वमा, हाम्रो जीवनमा, हाम्रो कर्ममा, हाम्रो काममा हामीले भ्यालु एड गरेनौँ भने हामी बिक्दैनौँ। म सबै यो न शिक्षकलाई मात्रै होइन कि कुनै पनि पेसा व्यवसाय, त्यो डाक्टर पनि तपाईँले हेर्नु भएको छ, पढेर एमडी गरेर आएको छ, उसको क्लिनिक चलेको छैन, उसले राम्रोसँग जब पाएको छैन, ऊ राम्रोसँगले बजारमा बिकेको छैन, किनभने उसले आफूलाई भ्यालु एड गरेन। वकिलले भ्यालु एड गरेन होइन, मिडियामा लागेको मान्छेले भ्यालु एड गरेन, टेक्निसियनले भ्यालु एड गरेन, पोलिटिसियनले भ्यालु एड गरेन। भ्यालु एड गरेको पोलिटिसियनको चाहिँ संसारभरि चर्चा हुन्छ। सो भनेपछि हाम्रो आफ्नो काममा हामीले भ्यालु एड गर्ने हो र त्यसलाई सेल गर्ने हो।
यो भ्यालु एड गर्ने भन्ने कुरा चाहिँ हजुरको यो सङ्घर्ष र एक्सपोजरबाट हो सर यो प्राप्त हुने?
दुइटै हुन्छ। सङ्घर्ष त डेफिनेटली त्यहाँ पुग्नको लागि, आज तपाईँले अघि मलाई सुरुमै सोध्नु भने तपाईँ यहाँ आइपुग्नका पछाडिका सङ्घर्षको कथा के छन्, थुप्रै छन् नि। कैयन रात हामीले रात रात पढ्या होला, भोलि कक्षामा पढाउन जानको लागि राति अनिदो बसेर तयारी गरे होला। त्यसै त राम्रो शिक्षक भइएन नि त। त्यसै त प्यारेन्ट्सले पनि खोजी खोजी आउने, समुदायले खोजी खोजी चाहिँ आउने होइन, बन्न सकिन्न नि। भगवान्को कृपाले आज प्री स्कुलदेखि युनिभर्सिटीसम्मको विद्यार्थी मेरो अगाडि पढ्दाखेरि बडा श्रद्धाले म मेरो अगाडि शिर निहुर्याउँछन् मैले पढाएका विद्यार्थी।
हजुर
र म कुनै पनि ठाउँमा जाँदा, म तपाईँलाई भन्न चाहन्छु, कुनै पनि ठाउँमा गएर कुनै पनि मैले चाहिँ सेसनको लागि या मन्तव्यको लागि या कुनै आफ्नो प्रस्तुतिको लागि म उभिसकेपछि म उभिएको 5 मिनटमा त्यो स्थान शान्त हुन्छ। म त्यो कला मसँग छ। त्यो कला त म जन्मिँदै आएको होइन नि त, म पनि त शिक्षक हो, क्लासरुम पढाएको हो, साना भुरा नानीहरूसँग चाहिँ नानी बाबुहरूसँग काम गरेकै हो। तर मलाई के लाग्यो भने मैले विशुद्ध एउटा चाहिने आम शिक्षकको रूपमा मात्रै म रहेँ भने मेरो जीवन समृद्ध हुँदैन। मैले केही न केही फरक गर्नुपर्छ। मैले म बन्नका लागि मैले भ्यालु एड गर्नुपर्छ, मैले ट्रेनिङ लिनपर्छ, म एक्सपोज हुनपर्छ, मैले हार्डवर्क गर्नुपर्छ भन्ने कुरामा लागेरै भएको।
यस
त्यस कारणले ओभरनाइट केही हुन्न।
यस मैले अब सरसँग अलिकति हाम्रो बाँकी प्रसङ्गकोमा मैले हेर्ने हामीलाई हेरिरहनु हुने अथवा पछि हेर्दै गर्ने तमाम दर्शकवृन्दहरूलाई मैले के भन्न चाहन्छु भने डिके ढुङ्गाना सरको उहाँको परिचय विविध छ, उहाँको आयाम एकदमै दायरा फराकिलो छ। तर हामीले यो शैक्षिक संवाद, हाम्रो नाम नै शैक्षिक संवाद, शिक्षाका कथा र अभ्यास भएको कारणले हामीले उहाँलाई प्याप्सनसँग जोडेर सितिमिति हामी उहाँसँग हामी यो पोडकास्टमा हामीले कुरा गर्ने छैनौँ। अर्को कुरा चाहिँ हाम्रो मुख्य उद्देश्य भनेको उहाँको सङ्घर्षबाट, उहाँको जीवनबाट हामीले लिन सकिने के छ, एउटा टिचरले लिन सकिने, विद्यार्थीलाई हामीले उहाँको कुराबाट कसरी ह्यान्डल गर्ने, क्लासरुम म्यानेजमेन्ट कसरी गर्ने, लेसन प्लान अथवा इक्जाममा कसरी उनीहरूलाई चाहिँ राम्रो ल्याउन, घोकाउन होइन कि उनीहरूलाई बुझाउन अथवा सिकाइका शैली र अभिभावकहरूले विद्यार्थीलाई घरबाट, घर सँगसँगै स्कुलमा दुवैतिर हामीले गर्ने कन्भर्सेसनहरूमा कसरी सहजता गर्ने भन्नेतिर चाहिँ हामीले आजको यो पोडकास्ट, हाम्रो यो संवादलाई यतिमै हामीले सीमित राख्नेछौँ उहाँको अनुभवबाट। र बाँकी हजुरहरूले पछि कुनै बेलामा नीति नियमका कुराहरू बुझ्न खोजेको खण्डमा चाहिँ हामीले फेरि अर्को एउटा समयले मागे, कथाले मागे अनुसार सर चाहिँ हामीले अर्को संवाद सुरु गर्नेछौँ। यो भएपछि हेर्ने दर्शकलाई पनि फेरि कतिखेर कहाँबाट उहाँ त यो विशिष्टको व्यक्ति हो, उहाँबाट यो अपेक्षा गरेको थिएँ होइन, अनि यतिमा मात्र सीमित भयो भन्नेलाई त यहीँबाटै सजिलो भयो नि।
अभियसली हो।
अब यति भएपछि मैले सरलाई सजिलो बनाउन खोजेँ कि किनभने मलाई त यो चट्टान जत्रो पहाड जत्रो अग्लो व्यक्तित्वलाई एउटा सानो कुरामा सीमित गर्न खोजेँ भने त मैले न्याय गरेको त ठहरिएन नि सर।
होइन, तपाईँ त इन्जिनियर हुनुपर्ने, इन्जिनियरिङको काम गर्नुपर्ने, होइन कन्सल्टिङ गर्नुपर्ने, अहिले बिल्डर भएर काम गरिराख्नुपर्ने हो नि त।
कन्सल्टिङ काम गर्नुपर्ने
तर तपाईँ त्योभन्दा भिन्न प्रकारको, त्यस कारणले तपाईँको रुचि त्यहाँभन्दा बढी यता थियो, तपाईँ यता लाग्नुभयो। त्यस कारणले क्वालिफिकेसन बनाउने एउटा पाटो हो र आफ्नो रुचिको विषयमा रमाएर काम गर्ने अर्को पाटो हो। त्यो कुरा पहिलो कुरा चाहिँ विद्यार्थीले बुझ्नु पर्यो। दोस्रो कुरा, त्यो बुझिसकेपछि यदि मानौ कोही म शिक्षण पेसामा जान्छु भन्ने लाग्छ भने शिक्षक, राम्रा शिक्षकहरूको कथा पढ्नु पर्यो। कसरी राम्रा शिक्षक बन्नुभयो त, होइन? प्रेरक व्यक्तिहरू जो समाजमा हुनुहुन्छ, होइन? आज त आइकन धेरै बन्नुभयो, हिजोको आजभन्दा 15-20 वर्ष अगाडिको आइकन भनेको को हुन्थ्यो भन्दा शिक्षक हुन्थ्यो अरे। आज पनि हो, फेरि आज पनि स्कुलमा विद्यार्थीहरू त्यही शिक्षकलाई हेरी हेरी रोल मोडल ठानेर हुर्किने हो, उहाँहरूकै अभिनय गरेर हुर्किने हो। त्यस कारणले त्यो कुरा हेर्नुहोस् र सक्नुहुन्छ भने बाआमालाई हात फैलाउनुभन्दा 2 रुपियाँ पैसा मैले एडिसनल के गरेर बनाउन सक्छु भन्ने तपाईँकामा एउटा अन्टरप्रेनरसिपको चाहिँ नि सोचको विकास होस्, स्वावलम्बन बन्नेतिर, होइन?
स्वावलम्बन बन्नेतिर।
केही न केही म गर्छु, उद्यमशीलता म जन्माउँछु भन्ने कुराको सोच आयो भने हामी अगाडि बढ्न सक्छौँ। एउटा शिक्षक बन्नका निम्ति तपाईँलाई कक्षा कोठामा सिधै पुग्नलाई असजिलो अप्ठ्यारो छ भने आजभोलि त थुप्रै मिन्स अफ मिडिया छन्, बोल्नु न कुनै पाठहरू एउटा चाहिँ रेकर्ड गर्नुहोस्, भिडियोमा हेर्नुहोस् तपाईँले बोलेको कस्तो हुँदो रहेछ, होइन? तपाईँले वरिपरिका सामग्रीलाई चाहिँ विद्यार्थी ठान्नुहोस्, अभ्यास गर्ने थुप्रै आधारहरू ठाउँहरू छन्। पहिलो कुरा त सोचमा विकास हुनु पर्यो। सोच म त्यहाँ जान्छु भन्ने भएपछि तपाईँसँग थुप्रै आधारहरू तपाईँलाई बनाउनका निम्ति तयार हुन्छन्।
हजुर
यो चाहिँ पढ्दै गर्दा सुरुवाती दिनमै आउनुपर्छ।
हजुर। भनेपछि जस्तो हजुरहरूले यहाँहरूले कुनै नयाँ स्रोत साधन थपिराख्नु परेन कि यदि म टिचर बन्छु भन्ने तपाईँको सोच छ भने आफ्नै ऐना अगाडि उभिएर पनि आफ्नो केही बोल्न सक्नु, त्यो ऐना त प्रत्येक घरमा छ, कुनै सामान जोड्नु परेन।
बस बस बस, एकदम एकदम हो हो
ल उहाँलाई त्यो सोच आयो है, ल मैले ऐना अगाडि उभिएर बोलेँ सर है, त्यहाँ त अब मलाई एउटा लगभग बोल्ने कला विकास भयो हजुरको यो टिप्सबाट।
हो हो हो। हो हो,
भनेपछि अब म स्कुलसम्म अथवा कक्षासम्म, कक्षा कोठासम्म कसरी पुग्ने?
कसरी पुग्ने? राम्रो, यो एकदम राम्रो। अब हेर्नुहोस् अहिले के छ भने अहिले तपाईँलाई सबैभन्दा सजिलो नेपालमा झन्डै झन्डै 13,000 निजी विद्यालयहरू छन्। त्यसमा 8,000 त 1 देखि 12 चलेकै विद्यालयहरूको सङ्ख्या छ। पूर्व प्राथमिक विद्यालयहरू छन् मन्टेसोरी अथवा किन्डर गार्डनको नामबाट। 13,000 विद्यालयमा अहिले झन्डै झन्डै 3.5 लाख चाहिँ कर्मीहरू काम गरिरहनु भएको छ। अब तपाईँलाई सिक्नै मन लाग्यो भने पनि तपाईँको पाएक पर्ने विद्यालयको फाउन्डरलाई, प्रिन्सिपललाई, प्रशासकलाई भेट्नुहोस् र के भने मलाई भोलिन्टियरको रूपमा जब दिनुहोस् भन्नु न, भन्नुहोस्, जानुहोस्, हेर्नुहोस्, एउटा असिस्टेन्टको रूपमा काम सुरु गर्नुहोस्। तपाईँको 2-4 दिन, 10 दिन, 15 दिन, 1 महिना, 2 महिनाको चाहिँ तपाईँको पर्फर्मेन्स देख्ने बित्तिकै भोलि तपाईँले त्यहीँ जब पाउनुहुन्छ। त्यो अवसर छ, एउटा कुरा। दोस्रो कुरो, तपाईँलाई लाग्यो कि अब म शिक्षक बन्छु भन्यो भने तपाईँ एजुकेसन स्ट्रिममा जानुहोस्, शिक्षा पढ्नुहोस्, शिक्षासँग सम्बन्धित विषयहरू, सामग्रीहरू खोजी गर्नुहोस्, होइन? आजभोलि त धेरै मिन्स अफ मिडियाले तपाईँलाई सिकाउँछ पनि, ट्युटरै छन्। त त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने तपाईँ पहिला चाहिँ आफै डिटर्मिन हुनुहोस्, दृढ निश्चयी भन्छ नि, आफैले निर्णय गर्ने, म शिक्षक बन्छु भनेर तपाईँले सङ्कल्प लिनुभयो भने भोलि तपाईँ शिक्षक बन्नुहुन्छ।
चट्टानी निर्णय।
चट्टानी निर्णय चाहियो।
हजुर हजुर
तपाईँले यति धेरै अवसर पाउनुहुन्छ, जताततै अवसर छ। मैले काम पाउँदिनँ होला, म 10 ठाउँमा रिजेक्ट भएँ, छोडिदिनुहोस् न। यस्ता यस्ता मान्छेहरू छन्। अमेरिकाको चाहिँ पूर्व राष्ट्रपति अब्राहम लिङ्कनले होइन 15औँ पटकमा चुनाव जित्नुभयो नि त, होइन र? उहाँले कति प्रयास गर्नुभयो, लड्दा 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 लड्दा। त्यस्ता धेरै उदाहरणहरू छन्। मान्छे फेल भएपछि त पास हुने हो नि।
हजुर।
अवसरहरूलाई हामीले चाहिँ सफलतामा बदल्नका लागि केही सङ्घर्ष गर्नुपर्छ, केही मेहनत गर्नुपर्छ, केही दुःख गर्नुपर्छ, त्यसबाट आत्तिनु हुँदैन।
जस्तो अब कुनै टिचर बन्न खोजेको विद्यार्थी टिचर बन्नको लागि स्कुलसम्म पुग्नुभयो भने त्यो बेलामा उहाँहरूलाई एउटा स्कुलसम्म एउटा हुटुटीले पुग्नुहुन्छ, उहाँहरूलाई सिभी राइटिङ र हजुरको ड्रेसिङ कोड या कम्युनिकेसन स्किलको कुराहरूमा अलिकति प्रब्लम पर्न सक्छ।
हजुर, अभियसली तपाईँ जे जान्नु भएको छ त्यो कुरा खुलस्त गर्नुहोस्, बनावटी कुरा नगर्नुहोस्। कम्तीमा तपाईँ शिक्षक बन्न जाँदै हुनुहुन्छ भने चाहिँ हामी विद्यार्थीहरूको लागि प्रेरणाको व्यक्ति बन्न जाने हो। अलिकति फर्मल प्रकारको होइन, औपचारिक पोसाकहरू लगाएर, अलिक ठिकठाक कम्फोर्टेबल ड्रेस लगाएर होइन जानुहोस्। किनभने अहिलेको युवा पुस्ताहरूले चाहिँ खास पोसाकमा, युनिफर्ममा ध्यान दिनुहुन्न। त्यो ठिकै छ, तपाईँ क्याजुअल बन्ने तपाईँको आफ्नो राइटको कुरा हो, तर ठाउँहरू हुन्छन्। तपाईँ हस्पिटलमा जाँदा के गर्ने, स्कुलमा जाँदा, कलेजमा जाँदा के गर्ने, मरिमराउमा जाँदा के गर्ने, बिहा उत्सवमा जाँदा के गर्ने, ती समय र परिस्थिति र ठाउँ अनुसारको हामीले लुगा लगाउने। त्यो स्कुल भनेको औपचारिक थल हो, त्यहाँ जाँदाखेरि केही शिष्टाचारका विषयहरू थाहा पाएर जानु पर्यो, ग्रिटिङ्सका कुराहरू थाहा पाउनु पर्यो, एटिकेट्स होइन, एउटा आचरण व्यवहारका कुराहरू थाहा पाउनु पर्यो। यी सामान्य टिप्सहरू तपाईँले सिकेर जानुभयो भने एउटा ह्यान्ड रिटन राम्रो एप्लिकेसन लेख्न जान्नु पर्यो। तपाईँलाई अल अफ अ सडन एउटा एप्लिकेसन लेख्नुहोस् त भन्दा तपाईँ अकमक्क पर्नुभयो भने त तपाईँसँग जतिसुकै क्वालिटी र क्वालिफिकेसन भए पनि तपाईँ त काम पाउनु भएन।
भएन।
नर्मली चाहिँ एप्लिकेसनबाटै हेरिन्छ। म एज अ प्रिन्सिपल मैले के हेर्छु भने एउटा एप्लिकेसन लेख्न लाउँछु र म यसो हेर्छु त्यो एप्लिकेसनमा ह्यान्डराइटिङ कस्तो छ, अक्षरहरूको संयोजन कसरी गरेको छ, शब्दहरूको संयोजन कसरी गरेको छ, भाषागत शैली के छ होइन, त्यसको चाहिँ त्यो पेजको म्यानेजमेन्ट कसरी गरेको छ, यो मान्छे म्यानेजमेन्ट स्किलमा कस्तो छ होइन, ऊ कुन प्रकारको एटिट्युडको छ होइन, उसको चाहिँ नि कम्युनिकेसन स्किल के हुनसक्छ, उसको ग्रुप वर्क कस्तो हुनसक्छ भन्ने कुरा एउटा एप्लिकेसन हेरेर हामी थाहा पाउँछौँ।
हजुर।
त्यसो भए हुनाले यो कुरा एउटा एक्सपर्टको रूपमा काम गरिरहेको प्रिन्सिपल थाहा पाउनु भएको हुनाले तपाईँले सिम्पली एउटा आफूले आफ्नो प्रस्तुति दमदार हुने गरी, राम्रो हुने गरी, प्रेजेन्टिङ हुने गरी, एकदमै चाहिँ साहित्यिक फर्मेटमा लेख्न जरुरी छैन। सिम्पल आफ्ना कन्टेन्टहरू, आफ्ना कुराहरू, विषयहरू टक्क राखेर गर्नुभयो भने राम्रो हुन्छ।
यही बेलामा सर मैले एउटा कुरा थपेँ है सर, प्रायःले चाहिँ सिभीमा चाहिँ म टोटल्ली फ्रेसर हो, म के राख्ने भन्नुहुन्छ कि, अनि मैले त्यो बेलामा भन्छु तपाईँ कुनै वक्तित्व कलामा फर्स्ट हुनुभएको थियो कि, क्लासरुमको मोनिटर हुनुहुन्थ्यो कि होइन, अथवा कुनै ब्युटी पेजेन्टमा तपाईँ कहीँ भाग लिनुभएको थियो कि, अथवा लायन्स क्लबतिर हुनुहुन्छ कि, कहाँ जेमा इङ्गेज हुनुहुन्छ, अथवा टोलको सरसफाइ एउटा भोलिन्टियर हुनुहुन्छ, त्यो कुरा राख्नुहोस्।
हजुर, हो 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 हो, कहीँ पनि हुनुभयो होला। हो हो, होइन, सिभीमा त सिम्पल कुरा, हामीले के हेर्नु पऱ्यो भने स्कुलले के हेर्छ, उसको कम्युनिकेसन स्किल कस्तो छ हेर्छ, ल्याङ्ग्वेज कस्तो छ हेर्छ, अनि उसको एपिरियन्स होइन पर्सनालिटी कस्तो छ हेर्ने हो।
हजुर
हेर्नुहोस् है, तपाईँको क्वालिफिकेसन नलेज त पछिको कुरा हो, त्यो पछि आउने कुरा हो होइन। तपाईँ कसरी प्रस्तुत भइरहनु भएको छ, कस्तो खालको एटिट्युड तपाईँको देखिन्छ हेर्दाखेरि, कति प्लिजेन्ट हुनुहुन्छ, यी सबै चिज छन् भने तपाईँले लिडरसिपमा के सिक्नु भएको छ, कहीँ न कहीँ गर्नुभयो होला होइन, टिम बिल्डिङमा केही गर्नुभएको छ होला, सोसाइटीमा मैले चाहिँ मेरो नेतृत्वमा एउटा सरसफाइ भयो अथवा मेरो नेतृत्वमा हाइकिङ गयौँ भन्यो भने पनि त एउटा टिमवर्क काम गरेको अनुभव भयो नि त। हामी कहाँमा चाहिँ कस्तो छ भने जे जब मैले गरेँ त्यो मात्रै एक्सपिरियन्स हो भन्ने बुझाइ छ होइन। तपाईँले समय के केमा खर्च गर्नुभयो, स्रोत कहाँ लगाउनु भयो होइन, भौतिक रूपमा कहाँ प्रेजेन्ट हुनुभयो भन्ने सबै कुराहरू चाहिँ त्यो काउन्टेबल हुन्छ, त्यसलाई चाहिँ मिलाएर लेख्दाखेरि भइहाल्छ।
भनेको हजुरको नबोल्ने डिग्रीलाई चाहिँ बोल्ने मान्छेले पहिला सबै रूपमा समन्वय गरिसकेपछि बल्ल नबोल्ने डिग्रीकोमा कुरा आउँछ,
बस बस, त्यो नबोल्ने डिग्री त पछिको कुरा हो क्या।
पछिको कुरा हो।
हामीले कोही पनि मान्छेलाई भेट्दाखेरि सबभन्दा पहिला तपाईँ र म भेट्दा पनि एकले अर्कालाई आँखाले हेरेर होइन, हाम्रो फिजिकल अपिरियन्सलाई हेरेर हामीले आफ्नो धारणा बनाउँछौँ होइन। अनि नामबाट परिचय हुन्छ, सारा हुँदै जान्छ। अनि त्यो पढेको लेखेको उसले प्राप्त गरेको डिग्री त at the end of the day होइन, एकदम अन्त्यमा हामीले सोध्ने हो नि त।
हजुर
त्योभन्दा पहिल्यै हामीले धारणा बनाइसकेका हुन्छौँ कि हरेक व्यक्तिका बारेमा।
हजुर
एउटा शिक्षक चाहिँ मलाई एज अ हेडमास्टर होइन, मैले काम गर्दाखेरि मेरा अनुभवहरू, म शिक्षकलाई चाहिँ नि अन्तर्वार्ता गर्नुभन्दा पहिला कसरी हिँडेर आउने, प्रस्तुति के हुन्छ, वकिङ होइन, टकिङ, यो सबै कुरालाई मैले यसो हेर्छु क्या।
हजुर
यतिको मान्छेले क्लासरुममा म्यानेज गर्न सक्छ भनेपछि मात्रै अनि पढाइ लेखाइ डिग्री त्यो फर्स्ट डिभिजन। कतिपय शिक्षक कसरी आउनुहुन्छ, म यति वर्ष एक्सपिरियन्स भन्नुहुन्छ कि, एक्सपिरियन्स त ब्याड एक्सपिरियन्स र गुड एक्सपिरियन्स दुइटै हुन्छ नि होइन र?
हजुर हो हो हो।
मैले के एक्सपिरियन्स हो, टिचरले के एक्सपिरियन्स गर्नुभयो होइन क्या, त्यो उहाँलाई इम्प्लोइ गर्ने मान्छेले के एक्सपिरियन्स गर्यो इम्पोर्टेन्ट हो नि त। मैले गुड एक्सपिरियन्स गरेँ भने उहाँ गुड भयो क्या। अर्कोले के मेरा बारेमा तपाईँले के एक्सपिरियन्स गर्नुहुन्छ त्यो मेरो परिचय हो। मैले के एक्सपिरियन्स गरेँ त मेरो परिचय भएन नि त होइन।
भएन।
त्यस कारणले त्यो परिचय बन्ने क्रममा नवप्रवेशीहरूले आफूलाई एकदम कम्फोर्ट राख्नुहोस्, सहज ढङ्गले जानुहोस्।
हजुर
तपाईँ केही सिक्न गइरहनु भएको छ, केही सिकाउन गइरहनु भएको छ, तपाईँ सिक्न गएको पक्ष बाटोमा तपाईँ जिज्ञासा बढी राख्नुहोस्, सिकाउन गएको विषय र बाटो र पक्षमा तपाईँले चाहिँ तयारी बढी गर्नुहोस्।
हस्। लगभग अब हामीले एकजना कल्पना गरेको एकजना व्यक्ति अब क्लासरुमभित्र छिर्दै हुनुहुन्छ, उहाँलाई यो भनौँ कि तपाईँका अवरोध थोरै छन्, यति मात्र पन्छाउने निरन्तरता दिनुभयो भने तपाईँ सफलतामा पुग्नुहुन्छ।
हजुर, हो। अवरोध भनेको हाम्रो सोच हो।
हजुर
सोचमा भएको अवरोध हटाउनुहोस्, अवसरै अवसर छ।
हस्, ल त्यहाँबाट अब उहाँ क्लासरुमसम्म पुग्नुभयो सर।
हजुर
अघि हजुरले ठ्याक्क क्लासरुम म्यानेजमेन्ट गर्न सक्नुहुन्छ यतिको व्यक्ति भएपछि भन्नुभएको थियो नि।
हजुर हजुर हजुर
भनेपछि क्लासरुम म्यानेजमेन्टमा चाहिँ हजुरको के के कुराहरूमा स्कुलले नोटिस गर्नुहुन्छ, के के कुराहरू सामान्य मिस्टेक सबैले गर्ने कमन मिस्टेक के सर होइन, हो ती कुराहरू र विद्यार्थीहरूलाई क्लासरुममा कसरी गर्ने, यो इन्ट्रेक्सन चाहिँ सरले मजाले भन्नुभयो भने चाहिँ।
हजुर हजुर। अनि कक्षा कोठा भनेको चाहिँ एउटा समाज हो।
हजुर
पहिला त कक्षा कोठा के हो भनेर हरेक शिक्षकले बुझ्नु पर्यो। कक्षा कोठा भनेको समाज हो, हामी बसेको समाज हो। हामी बसेको वरिपरिको समाज कस्तो छ? अग्ला घर छन्, होचा घर छन्, हरेक प्रकारका मानिसहरू छन्, हरेक विचारका मानिसहरू छन्। त्यसैको प्रतिनिधित्व हो नि कक्षा त, होइन र? एउटा शिक्षकले मेरो कक्षामा 30 जना विद्यार्थी छन् भने समाजका 30वटा अभिन्न अङ्ग हुन्, 30वटा परिवारबाट आएका छन्, 30वटा सोचबाट आएका छन्, 30वटा विचारबाट आएका छन्। र मैले त्यो 30वटा विचारलाई मेरो विचारमा डोर्याउने हो भन्ने कुरा पहिला बुझ्नु पर्यो। शिक्षकले म एउटा फुलबारीभित्र छु भनेर बुझ्नु पर्यो। अनेकन प्रकारका फुलहरू छन्,
त्यहाँको म माली हो,
त्यहाँको माली हो। त कुनैलाई पानी बढी चाहिन्छ, कुनैलाई पानी कम चाहिन्छ,
कुनै फुल छिटो फुल्छन्, कुनै फुल ढिलो फुल्छन्।
ढिलो फुल्छ। कुनै फुल एक वर्षमा एकपटक फुल्छ र त्यो 3-4 दिनमा फुल्छ, भ्याइन्छ। कुनै फुल यस्ता हुन्छन् 12 महिना फुल्या फुलै गर्छ।
हुन्छन् हो।
त हामीले प्रत्येक विद्यार्थीहरूको अवस्था यो हुन्छ भनेर जब बुझ्छौँ भनेपछि एउटा चाहिँ ग्रुप म्यानेजमेन्टको कला हामीले बुझिहाल्यौँ। अब डेलिभरी गर्ने कुरा के हो भने अब फरक फरक आवश्यकता हुन्छन् भनेर मैले अघि भने नि, कुनैलाई पानी बढी चाहिन्छ, कुनैलाई घाम बढी चाहिन्छ, कुनैलाई घाम हुँदै हुँदैन शीतलमा राख्नु पऱ्यो, कुनैलाई घाम नभई हुँदै हुँदैन। भनेपछि एउटै हाम्रो प्लानिङले त सबैले बुझ्ने रहेनछन्। 30जना विद्यार्थीलाई त्यस प्रकारको प्लानिङ गर्नु पऱ्यो। मैले फरक फरक ढङ्गले विद्यार्थीलाई डिल गर्छु भन्ने कुरा आफूसँग प्लान हुनु पऱ्यो। एटलिस्ट केही भएन भने त्यहाँ भएका 30जना विद्यार्थीलाई 4वटा ग्रुपमा बाँड्नु पऱ्यो। उनीहरूको लर्निङ इन्ट्रेस्ट होइन, अथवा उनीहरू कस्तो कम्युनिटीबाट आइरहेका छन् अथवा कस्तो फ्यामिलीबाट आइरहेका छन्, उनीहरूको ब्याकग्राउन्ड के हो अलिकति थाहा पाउनु पऱ्यो। अनि टिचरसँग लिडरसिप कपासिटी हुनु पऱ्यो, फ्लेक्सिबिलिटी हुनु पऱ्यो। एकदम उभिँदाखेरि शिक्षक हो सर म्याम हुनुहुन्छ भने विद्यार्थी सतर्क पनि हुनु पऱ्यो, तर विद्यार्थीलाई यति दयालु र मायालु पनि लाग्नु पऱ्यो कि मलाई काहीँ समस्या पऱ्यो भने मेरो शिक्षक हुनुहुन्छ, मेरो बुवा आमाले पनि समाधान नगर्ने विषय मेरो टिचरले गरिदिनुहुन्छ भनेर विद्यार्थीलाई विश्वास लाग्नु पऱ्यो, लिन सक्नु पऱ्यो।
अपनत्व विद्यार्थीले लिन सक्नु पर्यो।
त्यो लिडरसिप होइन कि एउटा आर्टिकुलेसन हुन्छ नि, त्यो कलात्मक हुनु पऱ्यो। शिक्षक अलिकति ड्रामेटिक हुनु पऱ्यो,
डाइनामिक।
डाइनामिक ड्रामेटिक पनि, अलिअलि नाटक जस्तो पनि, कलाकारले जुन गर्ने अभिनय हुन्छ नि त्यो अभिनय हँसाउन सक्ने, रुवाउन सक्ने, उपार्न सक्ने होइन, रमाइलो बनाउन सक्ने सबै हुनु पऱ्यो।
हजुर। हजुर। एभ्री सिनमा चाहिँ उनी अब के हुन्छ भन्ने क्युरियस जगायो भने बल्ल त्यसपछि आउने जुन कुराहरू हुन्छ त्यो जीवन्त रहन्छ माइन्डमा।
एकदमै 40 मिनटको कक्षा भनेको 40 मिनटको सिरियल हो, टेलिफिल्मको सिरियल हो।
हजुर।
त्यो सिरियलमा कलाकारहरूले जसरी अभिनय गर्छन् बच्चा र टिचरको अभिनय त्यही हुनु पर्यो।
हजुर।
कक्षा असाध्यै रमाइलो हुन्छ। अनि भोलि त्यो टिचरलाई विद्यार्थीले पर्खेर बस्छ, मेरो साइन्सको टिचरको आज छ भन्छ, न कि ए साइन्स टिचर आउने अब खत्तम यो बोरिङ क्लास भन्दैन क्या, ऊ कतिखेर आउनुहुन्छ भनेर पर्खेर बस्छ, क्युरियोसिटी लिएर बस्छ।
हजुर। हजुर। सरसँग ठ्याक्कै यहाँ मैले एउटा अघि भन्छु भन्ने आँट गरेको थिएँ सर, अहिले ठ्याक्क कलाकारकै कुरा आयो र मैले हजुरको कुरा जोड्ने एउटा दुस्साहस गर्न खोजेँ सर है।
हजुर, एकदम स्योर स्योर।
हजुरको म धेरै अगाडिबाट हजुरसँग म कनेक्सनमा छु,
हजुर
अनि कहीँ कहीँ हजुरलाई अब नचिन्ने प्रायः कोही नै हुनुहुन्न टिचिङ फिल्डमा चाहिँ जो हुनुहुन्छ।
हजुर, हो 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 हो
अनि प्रसङ्ग आउँछ नि त कहिलेकाहीँ, अनि डिके ढुङ्गाना सर भनेर कुरा आउँदा ओहो उहाँ त हाम्रो त सेलिब्रेटी नेता हो
हो हो
होइन, सेलिब्रेटी नेता हो भन्नु प्रायःले भन्नुहुन्छ, त्यो एकदम सकारात्मक तरिकाले के कुनै त्यो बिम्ब चाहिँ त्यो प्रयोग हुन्छ कि हाँसेर।
हो हो हो, पोजिटिभली नै, हो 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 हो,
अनि सायद यसैको प्रतिफल पनि सर कहिलेकाहीँ हजुरको प्रायः आन्दोलनहरूमा अथवा के कहीँ केहीहरूमा हजुरको, हामीले आन्दोलनका कुराहरू यहाँ ल्याउन खोजेको छैनौँ, तर प्रायः जब हजुर आएर केही बोल्न खोज्नुहुन्छ नि सर, त्यो पुरा कन्सन्ट्रेसन भए जस्तो के होइन, अथवा सुन्नेले सुनिदिए जस्तो भनेपछि त्यहाँ हजुरले चाहिँ त्यो उयो सिरियल नै गर्नुभयो।
हजुर, बुझेँ मैले, हो हो, एकदम एकदम। होइन, हाम्रो जीवन नै नाटक हो।
हजुर।
म के भन्छु भने प्रकाशजी, हाम्रो जीवन नै नाटक हो। हामी कलाकार हौँ, हामी एउटा स्टेजमा छौँ। घर परिवार भनेर जुन भन्छौँ नि हामीले, त्यो पनि एउटा नाटक हो। त्यो नाटकको पात्रको समय सकिएपछि ऊ जान्छ यहाँबाट, यो लोकबाटै जान्छ। जुन दिनमा उसको रोल सकिन्छ त्यही दिन जाने हो। सो टिचिङ भनेको त it's very much होइन, यसलाई तपाईँले त्यसरी बुझ्नु पऱ्यो। अब जहाँसम्म मेरो कुरा गर्नुभयो तपाईँले, मैले चाहिँ के नलेज राख्छु अथवा म कसरी प्रशिक्षित भएको छु मेरा गुरुहरूबाट, अथवा मैले जसलाई मेन्टर ठानेको छु, अथवा जसको मैले ट्रेनिङ लिएको छु, अथवा जहाँबाट मैले चाहिँ म बन्नुपर्छ, मैले मेरो भ्यालु एड गर्नुपर्छ भनेर मैले जहाँ बुझेँ, do something different होइन, अरूले जे गर्छन् त्यही गर, तर केही फरक ढङ्गले गर। Do same thing but differently होइन। शिव खेराले भन्नुहुन्छ नि, म शिव खेराको कुनै समयको एउटा चेलो हो।
ए हजुर।
त्यही काम गर्नुहोस् तर फरक तरिकाले गर्नुहोस्। त्यस कारणले जस्तो तपाईँको मैले इन्टरभ्यू गर्दाखेरि या म कक्षामा जाँदाखेरि या आन्दोलनमा जाँदा या कुनै सभा समारोहमा जाँदा मैले जुन ढङ्गले त्यो मासमा आफ्ना अभिव्यक्तिहरू अथवा आफ्नो विचारलाई राख्छु, त्यो सबैलाई छुने किसिमले राख्छु। त्यो तयारी चाहिन्छ,
हजुर।
बिना तयारी हुँदैन।
हजुर।
त्यस कारणले एउटा शिक्षकले, मैले के भन्छु भने, एउटा शिक्षकले 40 मिनट पढाउनुपर्छ भने उसले 4 घन्टा तयारी गर्नुपर्छ। 40 मिनट कक्षाको लागि एउटा शिक्षकले 4 घन्टा तयारी गर्यो भने उसको 40 मिनटको कक्षा चाहिँ गजब राम्रो हुन्छ। तर उसले 4 घन्टा पढाउनु छ भने 4 मिनट तयारी गरे पुग्छ,
हजुर। 4 घन्टा पढाउनको लागि 4 मिनट, 40 मिनट पढाउनको लागि चाहिँ हो हो हो।
4 मिनट भए पुग्छ, 4 घन्टा चाहिन्छ। तपाईँ जति छोटो समयमा जति असरदार कुराहरू दिएर मान्छेलाई मनमा त्यो रहिराख्ने वातावरण बनाउन चाहनुहुन्छ नि, त्यति नै धेरै तपाईँको बिहाइन्ड the curtain preparation चाहिन्छ। पर्दा पछाडिको तपाईँको तयारी, जसरी कलाकारहरूले पर्दाभित्र जुन तयारी गरेर पर्दा बाहिर आउँछन् नि, त्यही गर्नुपर्छ।
यसलाई त मैले सरले एकदमै बिम्बात्मक रूपमा प्रयोग गर्नुभयो, एकदम राम्रो नयाँ, यही भएर हजुरको फरक तरिकाले नै सरले भन्नुभयो।
नै यो त एकदम प्रुभेन कुरा हो। म त्यसैमा काम गर्ने भएको हुनाले मैले त्यो ट्रेनिङमा पनि मैले काम गर्छु। हामी के भन्छौँ भने, तपाईँले नर्मल्ली तपाईँलाई आजैबाट एउटा नलेज पनि भइहाल्छ। तपाईँ कुनै समारोहमा जानुभयो, 10-15 जना वक्ता छन्, तपाईँहरू मिडियाको मान्छे पुग्नुहुन्छ, वेट गर्नु पर्यो, लम्बा भाषण हुन्छ, अनि तपाईँहरू दिक्क मानेर आधा उधो न्युजै तयार नगरे तपाईँको चाहिँ संवाददाताहरूले त्यसै गरी आउनुहुन्छ, अनि कसले पठाएकोमा सेयरिङ गर्नुहुन्छ। हो कुरा के हो भने, एउटा मान्छेले 40 मिनट बोलेको विचारलाई हेर्नुहोस्, उसको विचार छैन 2 मिनटको पनि हुँदैन। यसको इक्जाम्पल के हो भने, पार्लियामेन्टमा हेर्नुहोस्, 2 मिनटको समय हुन्छ नि, 1 मिनटको समय हुन्छ नि, होइन?
हो,
त उहाँहरूले यति प्रिपेयर गरेर जानुहुन्छ कि त्यो उहाँहरूले 1 घन्टा बोल्ने चिज चाहिँ उहाँहरूले 2 मिनटमा राख्नुहुन्छ। अब त्यहाँ समयको सीमा नहुने भएदेखि चाहिँ त्यो दिनभरि बोलिदिनुहुन्थ्यो।
बोलिदिनुहुन्थ्यो।
तपाईँलाई जति लामो बोल्नु छ त्यति कम प्रिपेयर गरे भयो, जे बोले पनि भयो नि त। तर तपाईँलाई 1 मिनट 2 मिनट 5 मिनटभित्रमा विचार राख्नुपर्छ भने त तपाईँले त एकदम आफ्नो कन्टेन्ट पोइन्ट वाइज डेलिभर गर्नको लागि त प्रिपेयर चाहियो नि त।
चाहियो।
त्यस कारणले हामीले एउटा राम्रो प्रेजेन्टेसन गर्ने शिक्षकको लागि चाहिँ प्रिपेरेसन अत्यन्तै अपरिहार्य छ। एउटा राम्रो वक्ताको लागि प्रिपेरेसन अत्यन्त अपरिहार्य छ, कोही पनि होस्। मेरो पर्दा पछाडिको कथा के हो भने, म प्रिपेयर गर्छु, म आफू कन्टेन्टमा पनि काम गर्ने भएको हुनाले म चाहिँ प्रिपेयर गर्छु। कुनै पनि सभा सम्मेलन समारोह मिडिया कहीँ पनि जाँदाखेरि म फुल अफ प्रिपरेसन जान्छु। आज के विषयमा कुरा हुँदैछ, मानौँ पोलिटिकल इस्युजहरूमा कुरा हुँदैछ भने त्यसको समकालीन विषय के हो त भन्ने कुराको बारेमा म ज्ञान राखेर, होइन, इन्फर्मेसन राखेर जान्छु। त्यस भए हुनाले चाहिँ त्यो गर्न सकिन्छ। र यो प्रस्तुति गर्ने भन्ने कुरा पनि कलात्मक हो है। फेरि तपाईँले कहिले कहिले तपाईँहरूले फिल गर्नुहुन्छ, एकदम विद्वान मान्छेलाई ल्याउनुहोस् त उहाँको प्रस्तुतिले त्यो विद्वता प्रकटै गर्दैन।
हजुर।
सामान्य मान्छे ल्याउनुहोस्, होइन, कहिले कहिले हामी नेताहरूको पनि टिप्पणी गरेको देख्छौँ नि, ए 10 पढेको 12 पढेको भनेर, तर उहाँको नलेज लेभल धेरै माथि छ क्या।
अनौपचारिक।
अनौपचारिक अध्ययन हो क्या, त्यो प्रिपरेसन हो, त्यसले भन्ने हो।
हुन्छ सर, हामीले एउटा काल्पनिक शिक्षकको अघि मैले जोड्दाखेरि सुरुमा हजुरहरू मैले अघि हजुरले यो 40 मिनटको लागि 4 घन्टा र 4 घन्टाको लागि 4 मिनट भन्ने कुरालाई रिलेट गर्न खोजेँ। यदि सुरुमा तपाईँहरू टिचरमा अगाडि बढ्न खोज्नु भएको छ भने तपाईँहरूको मेहनत बढी लाग्छ, वर्कआउट बढी लाग्छ र पछि एउटा समयमा के हुन्छ भने हजुरहरू अपडेट मात्र भए पनि पुग्छ अथवा त्यसलाई जीवन्त तरिकाले पछि चाहिँ सुरुमा जस्तो गाह्रो हुँदैन भन्ने तरिकाले भन्न खोज्यो भने पनि गलत हुँदैन सर?
डेफिनेटली
म ठिक हुन्छ है।
एउटा के बुझ्नु पर्यो भने, एउटा नयाँ शिक्षक बन्न जाने मान्छेले पहिला हामीले जसरी ब्याङ्कले केवाइसी भन्छ नि, नो your customer भन्छ नि, त्यसै know your audience, know your student के हो। दोस्रो कुरो प्रिपेयर, तेस्रो कुरो प्र्याक्टिस, चौथो कुरो प्रेजेन्ट,
हजुर।
होइन? प्रिपेयर, प्र्याक्टिस, प्रेजेन्ट, 3P को सूत्र लाउनु भइहाल्यो।
हजुर।
हामी कहाँ नर्मली के छ, टिचरहरू आउनुहुन्छ, हामीले पनि विभिन्न कन्सल्टेन्सी मार्फत चाहिँ शिक्षकहरू लिन्छौँ अथवा वान्टेड गरे हुन्छ के हुन्छ। अनि तपाईँ प्रिपेयर हुन्छ, तपाईँको एउटा डेमो हेर्छु नि त म क्लासमा भन्यो भने हुन्छ सर रेडी छु भन्नुहुन्छ, अब गएर गर्न सक्नुहुन्न, मास्टर डिग्री गरेको छ। त्यो उहाँको भुल होइन कि उहाँले त्यो प्रिपेयर गर्ने कुरा, प्र्याक्टिस गर्ने कुरा, त्यस पछाडि प्रेजेन्ट गर्ने भन्ने कुराको नलेज नभएको हो क्या।
त्यो भयो भने चाहिँ गर्न सकिन्छ।
धेरैजना यही हजुरको यो जुन पाठ्यक्रममा चाहिँ अलमल हजुरले अहिले सिलसिलेवार तरिकाले हजुरले नै भन्दै जानुभएको छ, मैले त त्यसलाई गोरेटो समातेको जस्तो भइरहेको छ सर।
हजुर हजुर,
पाठ्यक्रममा चाहिँ लेसन प्लान धेरैलाई बनाउन आउँदैन नि सर।
हो
यसको चाहिँ खास हाम्रो एजुकेसनतिर पनि पढाइ त हुन्छ पाठ्यक्रम लेसन प्लानकै बारेमा, तर उहाँहरू नै फेरि प्र्याक्टिकल कुरामा चाहिँ।
हो हो, हुन्छ। हो, त्यही हामी कहाँमा हाम्रो एजुकेसनमा प्र्याक्टिकल पार्ट मिसिङ छ पहिलो कुरा।
हजुर सर।
दोस्रो कुरा मैले अघि नै भने नि, तपाईँ जे गर्ने हो त्यसको बारेमा गहिरो अध्ययन हुनु जरुरी छ, गर्नै पर्यो होइन।
3P। हजुर
अनि हामी कहाँमा के छ भने किताब पढाउने हो। अहिलेसम्म तपाईँलाई म भनिदिन्छु 90% शिक्षकहरूले किताब पढाउनुहुन्छ।
हजुर
किताब पढाउने होइन नि, करिकुलम छ नि त, पाठ्यक्रम छ के। हरेक कक्षाको एउटा सरकारले हाम्रो राष्ट्रिय पाठ्यक्रम विकास केन्द्रले चाहिँ एउटा सिकाइका आधारहरू गोरेटो कोरेको छ। त्यसले के भनेको छ र के सिकाउने भन्ने कुरा जानकारीमा राख्यो। त्यो पाठ्यक्रम मात्रै राम्रोसँग बुझ्यो भने एउटा शिक्षक चाहिँ 70% तयार भइहाल्यो क्या, ट्रेन बराबर हुन्छ क्या।
हजुर हजुर हजुर।
त्यो हामीलाई जानकारी नभएर। अनि लेसन प्लान भने त मैले के गर्छु 40 मिनट भन्ने कुराको बारेमा, मैले के सिकाउँछु, मलाई के सामग्री चाहिन्छ, मैले कस्ता विधिहरू प्रयोग गरेर मैले सिकाउने भन्ने कुराको सामान्य ज्ञान राख्यो भने त भइहाल्छ।
त्यो मनको हाउजी धेरै राख्नु परेन।
के हो हाउगिजु नि होइन, डराउनु पर्ने कुरै छैन।
हजुर हजुर।
नर्मल्ली डर किन हुन्छ भन्दा मैले अघि भने नि, तपाईँको प्रिपरेसन प्र्याक्टिस वेल छ भने प्रेजेन्टेसन वेल भइहाल्छ।
र प्रेजेन्टेसन भइहाल्छ। हजुर। अब हजुरको त्यो विद्यार्थीलाई हामीले अब उहाँ डेमो भयो, सबै भयो, गर्दै जानुभयो। अब जुनमा पनि हाम्रो रिजल्ट ओरिएन्टेड भनौँ न, अथवा उहाँहरूको नतिजा नै हामीले हेर्ने त तरिकाले भयो है।
हजुर
अब नतिजा, विद्यार्थीको नतिजा राम्रो गराउनको लागि एउटा टिचरले गर्नुपर्ने मेहनत उही 3P त भइ नै सक्यो सर, हजुरले भन्नु जुनमा पनि आउँछ, यो आउनेहरूले पनि सुन्दै गर्नु होला होइन।
हजुर
अनि बाँकी उहाँहरूको नतिजा विद्यार्थीको राम्रो गराउनको लागि विद्यार्थीको साइकोलोजी चाहिँ कसरी बुझ्नु पर्दो रहेछ, यो साइकोलोजीमा चाहिँ हजुरको घर जोडिन्छ कि, यो साइकोलोजीमा अभिभावक जोडिन्छ कि, यो साइकोलोजीमा टिचरको माइन्डसेट जोडिन्छ कि, यो साइकोलोजीमा स्कुलको म्यानेजमेन्ट जोडिन्छ, के के छ यो एउटा?
हजुर हो, सबै जोडिन्छ। तपाईँले भन्नुभएका सबै जोडिन्छ।
हजुर सर।
एउटा बच्चाको परिणाम भनेको उसले ल्याउने रिजल्ट भनेको घरैबाट सुरु हुन्छ। यदि छोराछोरीहरू नेतृत्व कलामा कमजोर छन् भने त्यहाँ बाउको दोष भयो, संस्कारको पक्षमा चाहिँ कमजोर छन् भने आमाको दोष भयो।
ए हजुर हजुर हजुर।
त्यसरी सुरु हुन्छ है। नेतृत्व कला र संस्कारको कुरा घरमा बाह्र आमाबाट बच्चाले सिक्ने हो। शिक्षक रोल मोडल हुनु पर्यो पहिला कुरा। बच्चाले शिक्षकलाई कपी गर्ने हो, शिक्षकलाई ठ्याक्कै हामीले फोटोकपी गरे जस्तो कपी गर्ने हो। त्यसो भए शिक्षक पहिला रोल मोडल हो, उसका आनी बानी व्यवहार, हिँड्ने बोल्ने तरिका, खाने तरिका, लेखाइ होइन, प्रस्तुति, सबै कुरामा एउटा पर्फेक्सन भयो भने बच्चाको रिजल्ट अटोमेटिक राम्रो हुन्छ।
हजुर।
यो कुराको त कमी छ नि त। शिक्षक भनेको कक्षा कोठाको ऐना हो। हामीले ऐनामा जसरी आफ्नो तस्बिर हेर्छौँ, बच्चाले आफ्नो तस्बिर शिक्षकको एपिरेन्समा हेर्ने।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि शिक्षक उति नै जिम्मेवार छ। विद्यालय त उसले के दिन खोजेको हो त? एउटा बच्चालाई विद्यालयमा ल्याउनु, पढाउनु, पास फेल भन्नु त कुरा होइन नि त। उसको प्रोडक्टले यो समाजलाई के दिन खोजेको भन्ने कुरा डिसाइड गर्ने जिम्मा चाहिँ विद्यालय। कसरी गराउने, कुन ढङ्गले गराउने, कहाँसम्म लाने भन्ने। त्यस कारणले यो सबै पक्ष चाहिँ जिम्मेवार छ।
जस्तो घरमा चाहिँ विद्यार्थीहरू घर गइसकेपछि चाहिँ घरमा अभिभावकले गर्ने कुराहरू, निगरानी गर्नुपर्ने कुराहरू सँगसँगै हजुरले एउटा म स्क्रिन लतको बारेमा एउटा भिडियो पनि बनाउनु भएको थियो, मैले हेरेको छु।
हजुर, हो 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 हो, डिजिटल।
अब त्यो मैले जोड्नुभन्दा हजुरले नै रिलेट गरेर भनेको।
हजुर हजुर हजुर। अनि यस्तो छ, अहिले हामी चाहिँ के हो भने धेरै सामग्रीहरू स्रोतहरूबाट चाहिँ हामी जोडिएका छौँ क्या। अभाइलेबिलिटी भन्छन्, यो उपलब्धता धेरै छ, धेरै प्रकारको, तपाईँले जे चाहनुहुन्छ त्यही छ। त्यसलाई चाहिँ हामीले कसरी बुझ्नु पर्यो भने एउटा एकदमै लेम्यानले बुझ्ने भाषा तपाईँलाई भन्छु। हामीले एक मुठो साग किनेर ल्यायौँ, सोझै लगेर कराईमा हाल्दैनौँ, केलाउँछौँ। केलाइसकेपछि अघि भर्खर चाहिँ 10-20 रुपियाँ हालेर लिएर आएको सागमा पनि फाल्नुपर्ने थुप्रै कुरा हुन्छ क्या। एक मुठो सागमा त फाल्नुपर्ने कुरा धेरै हुन्छ भने एउटा मान्छेको जीवन बनाउँदाखेरि होइन लिनुपर्ने र फाल्नुपर्ने कुरा धेरै हुन्छ नि त।
त्यो आमा बाबुले पनि बुझ्न पर्यो क्या, यी कुराहरू मेरा छोराछोरीका लागि लाभदायक हुन्, यी कुरा होइनन्, होइन? शिक्षकले बुझ्नु पर्यो यी मेरा विद्यार्थीका लागि लाभदायक हुन् होइनन्। प्रिन्सिपलले, स्कुल चलाउने मान्छेले बुझ्नु पर्यो, समाजले बुझ्नु।
हजुर
अभिभावकले आफ्ना छोराछोरीहरूको दैनिकीलाई होइन, समाजमा भएका सबै अवयवहरू प्रयोग गर्दै गर्दाखेरि कुन कुरालाई मैले जोड दिने भन्ने कुरालाई उहाँहरूले हेरेर एउटा दैनिकी एउटा बनाएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। सचेत हुनुपर्छ अभिभावकले आफ्ना छोराछोरीहरूको अघि मैले भने नेतृत्व क्षमता, आचरण, सिकाइ क्षमता, ज्ञानको स्तर सबैलाई हेरेर एउटा चाहिँ टाइम टेबलमा उनीहरूलाई इन्टरटेनमेन्ट पनि चाहियो।
हजुर,
आज मैले अघि तपाईँले डिजिटलको मैले एउटा भिडियो बनाएको थिएँ।
मैले त्यही जोड्नु।
अब मोबाइल पनि चलाउनु पऱ्यो, फेसबुक पनि चलाउनु पर्ने होला, युट्युब पनि होला, सबै होला, तर त्यसको पनि समय सीमा छ नि त, कति मिनटको। म पनि धेरैवटा मिन्स अफ मिडियामा छु क्या, भएभरका अहिले प्रेजेन्समा देखिएका सबै मिन्स अफ मिडियामा छु, तर मैले टाइम छुट्याएको छु। कसैलाई 15 मिनट छ, कसैलाई 20 मिनट छ, कसैलाई 5 मिनट छ, कसैलाई 2 मिनट छ, कसैलाई इन्फर्मेसन मात्रै हेर्नको लागि छ, होइन? जम्मा जम्मी मैले दिनभरिमा चाहिँ नि 40 मिनट्स जति म इन्टायर टाइमको 40 minutes all of means of मिडियामा म इन्भेस्ट गर्छु।
24 घन्टाकोमा 40 मिनट्स
24 घन्टामा 40 मिनट म इन्भेस्ट गर्छु। 5-7वटा चाहिँ नि सेगमेन्टमा 5-5 मिनट दिँदा पनि 40 मिनट जान्छ। र त्यहाँ म के गर्छु भने म के को लागि प्रयोग गर्छु भन्दाखेरि म एउटा फेलोसिपको लागि गर्छु, मेरो आफ्नो परिचय पनि त राखिराख्नु पऱ्यो। अर्को म एजुकेसनको लागि गर्छु, म मान्छेलाई केही न केही सिकाउन चाहन्छु, समाजलाई इन्फर्मेसन दिन चाहन्छु, होइन, कहीँ म इन्टरटेनमेन्ट पनि गर्न चाहन्छु। यी सबै कुराहरू हेरेर मैले आफ्नो टाइम टेबल छुट्याएको छु भने चाहिँ एउटा अभिभावकले पनि त्यसै गरी आफ्नो छोराछोरीको टाइम टेबल बनाउनु पऱ्यो, आफ्नो टाइम टेबल बनाउनु पऱ्यो, एउटा शिक्षकले त्यसै गरी टाइम टेबल बनाउनु पऱ्यो, एउटा व्यावसायिक व्यक्तिले त्यसै गरी टाइम टेबल बनाउनु पऱ्यो। त्यो भयो भने त हामी त त्यो अहिलेको सागको खाने पार्ट मात्रै हामीसँग रहने भयो नि त, फाल्ने पार्ट त फालिहाल्यो नि त।
रहने भयो। व्यवस्थित सबै कुराको सुव्यवस्थित।
अब तर तपाईँलाई म दुर्भाग्यपूर्ण कुरा म एउटा सुनाऊँ। अहिले एभरेजमा तपाईँको मैले कहीँ सोसल मिडियामै पढे हो, I don't know अब त्यो कति अथेन्टिक र भेरिफाइड छ, तर यसो हेर्दा मलाई लाग्छ अहिले एभरेजमा नेपालीहरूले 4 घन्टा मोबाइलमा टाइम स्पेन्ड गरिरहेछ क्या, 4 घन्टा,
हजुर हजुर, 24 घन्टामा 4 घन्टा थियो।
24 घन्टामा 4 घन्टा।
हजुर, जुन हजुरले 40 मिनट गर्नुभएको छ।
ठुलो लस्ट हो, ठुलो लस्ट हो। म त्यसलाई घटाउँदैछु 40 मिनटलाई म घटाउँदैछु।
ए अझ
अब जस्तो अब 10 मिनटको एउटा रिल बनाउनु पऱ्यो, या इन्फर्मेसन भिडियो बनाउनु पऱ्यो, 10 मिनट त गयो नि त, त्यसको लागि अर्को 10 मिनट प्रिपरेसन चाहिन्छ, होइन, 20 मिनट चाहिएला।
गयो।
भनेपछि त्यो आफ्नो ठाउँमा छ। तर मैले त्यो समाजमा के दिइरहेको छु भन्ने कुरा पनि त्यहाँ मेरो बिहाइन्ड the curtain त उद्देश्य छ। तर यतिकै मोबाइल चलाएर दिनभरि फेसबुक टिकटकमा चाहिँ नि समय बिताएर टाइम लस्ट गर्नेहरू नेपालीको सङ्ख्या त धेरै ठुलो छ त। फेसबुकमा बस्ने, यो देशमा केही पनि भएन भन्ने, सरकारले केही गरेन भन्ने, मान्छेलाई गाली गर्ने, नेगेटिभ कुरा गर्ने, नकारात्मक भाष्य चाहिँ समाजमा फैलाएर बस्नेको सङ्ख्या लाखौँमा छ।
अझ हामीले शिक्षासँग जोडिएर कुरा गर्दा त नेपालको शिक्षा प्रणाली नै काम छैन, पढेर काम छैन।
काम छैन। म तपाईँलाई यति भनिदिन्छु, नेपालको शिक्षा जे स्रोत र साधनको जगमा उभिएको छ नि, राम्रो छ।
हजुर हजुर,
म कोही शिक्षकलाई, न त सामुदायिक शिक्षकलाई, न त यो चाहिँ निजीकोलाई, म कसैलाई नराम्रो भन्ने पक्ष छैन।
हजुर,
मैले फिनल्यान्ड पनि हेरेँ, डेनमार्क हेरेँ, अमेरिका हेरेँ, जापान हेरेँ, जर्मनको हेरेँ, चाइना हेरेँ, इन्डिया हेरेँ, डेभलप्ड नेसनहरू र अन्डर डेभलप एउटा डेभलपिङ नेसनहरूको मैले ग्लोबल्ली धेरैवटा देशको एजुकेसन हेरेको छु। नेपाल कममा छैन, कमजोर छैन। चाहे त्यो स्कुल एजुकेसनको कुरा गर्नुहोस्, चाहे युनिभर्सिटी एजुकेसनको कुरा गर्नुहोस्, the way of doing काहीँ म्यानेजमेन्ट मेकानिजम मिल्या छैन, मिलाउनु पर्छ। मैले अघि भने नि, प्रेजेन्टेसन कमजोर हुने बित्तिकै एउटा पिएचडी गरेको मान्छेलाई यहाँ राख्नुहोस्, उसको प्रेजेन्टेसन विक भयो भने त तपाईँको पोडकास्टमा हेर्ने सङ्ख्या कम हुन्छ, टेलिभिजनमै कम हुन्छ, हामीले हेरेको छौँ।
कम हुन्छ।
त तपाईँले ठिकैको मान्छेलाई ल्याउनु भयो, उसले गजबले प्रेजेन्टेसन गरेको छ भने हाम्रो प्रेजेन्टेसनमा कहीँ प्रब्लम होला, म्यानेजमेन्टमा प्रब्लम होला, लगानीमा प्रब्लम होला, तर ओरिएन्टेसन रिजल्टमा हामी अथवा हाम्रो सिकाइमा ज्ञानमा हामी कमजोर छौँ म भन्दै भन्दिनँ। किनभने यहाँबाट पढेर गएको विद्यार्थी अमेरिकाको, युरोपको कुनै युनिभर्सिटीमा चाहिँ टप गर्न सक्छ, अनि हाम्रो ब्याकग्राउन्ड चाहिँ कमजोर भयो त। यो त समाजलाई तपाईँको विचलित गर्नका निम्ति धेरै प्रकारका भाष्यहरू निर्माण भएका छन् र त्यसको प्रहार नै शिक्षकमाथि भएको छ।
शिक्षक काम नलाग्ने, शिक्षक चाहिँ झोले भयो, शिक्षक यो भयो त्यो भयो भनेर भनिएको छ। अब करेक्सन पनि गर्नुपर्ने छ। फेरि हामीले करेक्सन गर्नुपर्ने शिक्षकहरूले चाहिँ मैले अघि भने नि, शिक्षक भनेको कक्षा कोठाको ऐना हो। ऐना को चाहिँ कस्तो भएर जाने हो त? रोल मोडल भने नि मैले अघि, त्यो विद्यालय, त्यो शिक्षक, त्यो समाजको रोल मोडल हो। ऊ उभिँदै गर्दा ऊ चाहिँ समाजले उभिएको देख्नु पर्यो। अघि यहाँले मलाई भन्नुभयो तपाईँ सेलिब्रेटी नेता भनेर, होइन? म समाजमा मेरो भाइब्रेसन, मेरो प्रेजेन्स फिल गर्ने गरी उभिन्छु। मेरो स्कुल कम्युनिटीमा म जहाँ जहाँ पुग्छु, म पुगेको ठाउँमा डिके ढुङ्गाना आयो भन्ने कुराको म प्रेजेन्स फिल गराउँछु। त्यो फिल गराएपछि त मेरो भ्यालु एड भयो नि त। अनि हाम्रा इन्स्टिट्युसनले, हाम्रा शिक्षकले आफूलाई भ्यालु एड गर्ने हो भने हामी फिनल्यान्डको पनि यहीँ छौँ क्या, कमजोर छैन। तर भनियो के भने आज पनि भोलि पनि एभ्रिडे कमजोर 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 भनियो। 7-8 वर्षको उमेरदेखि उसले कमजोर र खत्तम छौँ, कमजोर र खत्तम छौँ भन्दै र सुन्दै हुर्काउँदै गरेको विद्यार्थी अहिले समाजमा चाहिँ अब तपाईँको अहिले उभिएको छ, ऊ प्रोफेसनल छ, ऊ पोलिटिसियन छ, ऊ नेता छ, ऊ अहिले चुनावमा उठ्दैछ। अनि उसले के भन्ने भयो त भन्दा खत्तम छ, बर्बाद छ, सकियो, खेर गयो। यहाँ सबभन्दा चर्को खेर गयो भनेर जसले नारा लगाइरहेछ नि तपाईँको सडकमा, उसका छोराछोरी कि अस्ट्रेलिया कि अमेरिका छन्। प्रत्येक 10 जनालाई तपाईँले अहिले चाहिँ रिसर्च गर्नुहोस्, 5 जना तपाईँले त्यस्तै पाउनुहुन्छ। भनेको मतलब के हो? हामी पनि राम्रै ठाउँमा छौँ, खराब ठाउँमा छौँ।
हजुरको मैले अब आज हजुरसँग यसरी कार्यक्रम हुँदैछ भनेपछि म चाहिँ 2-3 दिनबाट हजुरको कुराहरू मैले हजुर होइन रिसर्च गरिरहेको थिएँ।
प्रोफाइलहरू हजुर रिसर्च गर्नुभयो।
अनि एक ठाउँमा हजुरले भन्नुभएको थियो डेनमार्कमा बहिनी ज्वाइँको कुरा 6 बजेदेखि 1 बजेसम्म राख्ने होइन भनेको, त्यहाँ पैसाको भन्न खोजेको हजुरले डेनमार्कका कुरा पनि बुझेँ, जहाँसुकैका कुरा अझ मैले हजुरले यसरी मैले एउटा जोड्न खोजेँ हजुर हो हजुर।
हो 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 मैले अध्ययन गरेको छु यो विषयमा।
अनि यहाँ मैले अब एउटा यो मैले फरक प्रसङ्गमा ल्याएँ। अनि सरसँग अहिले मैले जोड्न खोजेको चाहिँ शिक्षा राष्ट्रलाई कमजोर बनाउनु छ भने सबभन्दा पहिला मेरुदण्ड भनेको शिक्षा रहेछ, शिक्षालाई हान्ने रहेछन् कि हजुर।
प्रहार गर्ने हो।
यो शिक्षा चाहिँ हजुरको अभिभावकले पनि आफ्नै बच्चाको लागि शिक्षाको लागि भन्ने हो होइन, राष्ट्रले पनि एउटा नीति शिक्षा नीति नै ल्याउने हो, हजुरहरूले पनि शिक्षा राम्रो बनाउन गर्दै गर्दा के भयो भने एउटा तब्काले चाहिँ उयो अहिले अल्गोरिदमका कुराहरू आइरहेको छ नि अहिले के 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 यो नैनालाई गऱ्यो भनेर त्यस्तै टाइपको त्यो एउटा भाष्य कस्तो भने सबभन्दा पहिला अभिभावकलाई हाने, अभिभावकलाई हानेपछि उनीहरूको मेन्टालिटी विदेश पठाउने भयो, बच्चा त्यही सिक्न थाल्यो घरमा वातावरण।
हो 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 हो।
अनि अब यहाँ भएकाहरूलाई चाहिँ जब उनीहरूको उद्देश्य बाहिर जानु छ भने आफूले पढाइरहेको टिचरप्रति कसरी इज्जत भाव आउँछ, ऊ त बाहिर जाने
अनि लामो समय त त्यो अल्गोरिदममा छौँ त हामी।
हजुर हो
तपाईँले अहिले जुन जोड्न खोज्नु भएको छ, लामो समय हामीलाई अल्गोरिदमले चलाइरहेछ क्या। विद्यालय बन्द, पटक पटक विद्यालयमाथि प्रहार भयो, राइट? हेर्नुहोस् है कसरी शिक्षा ध्वस्त हुँदैछ। विद्यालयमाथि चाहिँ आक्रमण भयो, निजी भनेर आक्रमण भयो, सरकारले पढाएनन् भनेर आक्रमण भयो, झोले भनेर आक्रमण भयो, एकपछि अर्को आक्रमण, एकपछि माफिया भनेर आक्रमण भयो, एकपछि अर्को, एकपछि एउटा अल्गोरिदम यो चल्यो।
माफिया भनेर भयो
अर्को नेपालको शिक्षा खत्तम छ भनेर हरेक तबकाले भने, त्यो भन्ने तबका पनि तपाईँले एउटा लाइनअप गरेर हेर्नुभयो भने तपाईँले ठ्याक्कै तलदेखि माथिसम्म देख्नुहुन्छ, चिन्नुहुन्छ हो।
हजुर
मिडियाले पनि एउटा समय त्यही अल्गोरिदममा काम गर्यो, सबै मेन स्ट्रिमको मिडियाहरूले। बल्ल अहिले चेत आइरहेछ सबैलाई, हामीले ध्वस्त गरेछौँ भन्ने कुरा। नेपालको डेभलपमेन्टको पेसलाई ध्वस्त गर्ने कोही बाहिरको मान्छे होइन, हाम्रो समाज हो। हाम्रो समाजमा उभिएका इन्स्टिट्युसन्सहरू हुन्। त्यो म पनि हो, त्यो पोलिटिसियन हो, त्यो मिडिया हो, त्यो ब्युरोक्रेसी हो। जति पनि इन्स्टिट्युसन पब्लिक प्राइभेट यहाँ छन् ती सबै जिम्मेवार छन्। यो कोही कसैले गरे होइन, हामीले गरे हो। किन? हामीले त्यो एल्गोरिदम डेभलप गऱ्यौँ क्या। एउटाले बोल्थ्यो, त्यसैको पछि हिँड्यौँ, दसौँ वर्ष हिँड्यौँ, एउटाले माफिया भन्थ्यो। अब यहाँ सबैभन्दा तपाईँको चाहिँ राम्रो बिजनेस गर्ने मान्छेलाई माफिया भनिदियो, अनि त्यसको पछाडि लाग्यो, त्यसलाई खेद्यो, त्यसलाई ध्वस्त गर्यो। अनि त्यो ध्वस्त भएपछि 2-4 दिन चाहिँ त्यसपछि त्यसको कुरा छोड्यो, अनि अर्कोलाई ध्वस्त गर्यो, अर्को पात्र चयन गर्यो।
अर्को पात्र चयन गर्यो।
यो त लामो सिरिजमा छ। त्यस कारणले म के भन्छु भने हामीले परिवर्तन गर्ने हो। समाज परिवर्तन कसले गर्ने? तपाईँ हामी जस्तो अगाडि अग्रपङ्क्तिमा रहेर बोल्ने शिक्षकले, प्राध्यापकले अथवा अभियन्ताहरूले सकारात्मक भावका साथ परिवर्तन गर्ने हो। यस्तो अल्गोरिदम विकास नगरौँ जसले हामीलाई रसातलमा पुर्याओस्, हामीलाई नष्ट गरोस्, यस्तो गर्नु हुँदैन। मैले अघि तपाईँलाई डेनमार्कको या फिनल्यान्डको कुरा किन भने त्यहाँको र यहाँको एजुकेसनमा हामीले दिएको प्लेन्टी अफ के त्यो अपर्च्युनिटी र रिसोर्सेसहरू र चाहिँ अवसरहरू रहेछ क्या। तर भन्नेले के भनिदियो भने हामी खत्तम छौँ, त्यहाँ राम्रो छ भनिदियो क्या। त्यहाँ के के कुरा चाहिँ राम्रो छ भनेर भनिदिएनन्।
भन्दैन।
तपाईँलाई म भन्छु नेपालको स्वास्थ्य अवस्था अभियसली यहाँ मान्छेले चाहिँ नि स्पेसल फेसिलिटी नपाएर गाउँघरमा दूरदराजमा मान्छेले चाहिँ मर्नु परेको छ होइन, त्यो अवस्था छ, म स्वीकार्छु। तर हामीसँग स्वास्थ्यकर्मी नभएको होइन नि। यहाँ तपाईँले एक घन्टामा 10वटा चाहिँ स्पेसियालिस्टलाई भेट्न सक्नुहुन्छ नेपालमा। तपाईँ त्यही युरोपमा गएर भेट्नुहोस् त, तपाईँ बिरामी नभइकन तपाईँले रेगुलर चेकअप गर्नुहुन्छ भने 3 महिना अगाडिदेखि तपाईँले टाइम लिनुपर्छ।
नेपालमा त्यो पनि 500 देखि 700 रुपियाँ टिकट फीमा।
अहिले पाइन्छ, अहिले म 10वटालाई आजै भेट्न सक्छु है।
हो।
नर्मलै पनि एउटा मान्छे चाहिँ तपाईँको चाहिँ नि गयो भने पनि उसले चाहिँ दिनभरिमा 10 डक्टरलाई भेट्न सक्छ, त्यो अपर्च्युनिटी छ। नेपालमा भन्दा 10 गुणा बढी अमेरिकामा दाँतको चाहिँ ट्रिटमेन्ट छ। अमेरिकाबाट दाँतको ट्रिटमेन्ट गर्न नेपाल आउँछन् मान्छे, युरोपबाट आउँछन्, मैले प्रत्यक्ष भेटेको छु।
यही कुरामा चाहिँ
अनि यहीँ केही छँदै छैन भनेर मान्छेलाई चाहिँ एकदम हायल कायल बनाउने। यहाँ चाहिँ नि मेडिकल हाम्रो नर्सहरू चाहिँ अहिले वर्ल्डमा डिमान्ड छ। त्यो नर्सहरू उत्पादन गर्नेतर्फ हामीले सकारात्मक भाष्य बनाउँदै बनाएनौँ। केही मान्छेहरूले चाहिँ नर्सिङ कलेज धेर भयो भनेर आन्दोलन गरे, त्यसमा मिडियाले ठुल्ठुला अक्षरमा लेखे र साँच्चीकै धेर भयो कि भन्ने ढङ्गले भाष्य निर्माण भयो। एल्गोरिदमले त्यो नर्सिङ कलेजहरू क्लोज गराइदियो।
गराइदियो
अनि फेरि हामीले के भन्यौँ भने मान्छे पलायन भए, विदेश गए, अवसर छैन भने सिपवालालाई अवसर दिएर पठाएको भए त हाम्रो देशको पहिचान पनि गर्थ्यो, पैसा पनि ल्याउँथ्यो नि।
ल्याउँथ्यो नि।
मलाई चाहिँ अल्गोरिदम नेपालको नेगेटिभ छ, त्यसलाई पोजिटिभमा लानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर
आजको संवादमा कहीँ कतै जोडियो होला यो कुरा, मैले खालि थपेँ यो कुरालाई।
हजुर। हस्, मैले अघि त्यो दाँतको कुरा आयो र ठ्याक्क मलाई घत लागेर अस्ट्रेलिया भएको साथी नेपाल आएको थियो कि उनको दाँत किराले खाएको रहेछ र यहाँ आउँदा मलाई अब उसलाई त पीडा भयो। अनि के भयो भनेर भन्दा के हुनु, त्यहाँ दाँतमा एक ह्यामर हानेको नै कति धेरै पैसा लिँदो रहेछ, त्यो ह्यामर भन्ने शब्द चाहिँ मलाई नोट भइरहेको थियो कि भन्नाले उसले रिसले एउटा के त्यो जोड्न खोजेँ। अब मैले यो अघि सरसँग हजुरसँग यसरी यो जुन अहिलेको कन्डिसनको जोड्न खोजेको अल्गोरिदम भनेर जोड्न खोजेको कसरी हजुरसँगबाट भन्न खोजेँ भने यहाँ अरूले अल्गोरिदम बनाए के के गरे र एउटा भाष्य खडा भयो र पछि आएर चाहिँ के भन्यो भने निजी विद्यालयहरूले चाहिँ हजुरको राम्रो गरेनन्, पारिश्रमिक दिएनन् अथवा उनीहरूको जीवन गुणस्तरको जिम्मा भनौँ अथवा सेक्युरिटी देखेनन् र उनीहरूकै कमी कमजोरीले गर्दा चाहिँ यहाँ टिचरको अभाव भएको हो भनेर एउटा त्यो भाष्य फेरि अहिले अर्को खडा गर्दैछन्। र यसैमा फेरि मैले जोड्दा हजुरहरूले जुन नयाँ बाहिरका ट्रेन्डहरू ल्याउनुहुन्छ नि राम्रो, जुन उही 20 रुपियाँको सागमा 5 रुपियाँको राम्रो निस्के जस्तै हजुरले अब त्यहाँबाट बाहिर जाँदै गर्दा देश विदेश हजुरहरू घुम्दै गर्दा केही कुरा सिकेर यहाँ नयाँ इम्प्लिमेन्ट गर्न खोज्नुहुन्छ, त्यो बेलामा फेरि के भन्छन् भने बाहिर नेपाल भनेको यस्तो ठाउँ हो कि जहाँ चाहिँ केही नयाँ कुरा चेक गर्नु पर्यो भने चाहिँ नेपाल थलो हो शैक्षिक क्षेत्रमा भनेर पनि आरोप लगाउँछन् नि सर।
होइन छ, त्यो लाउँछन्। हाम्रो एजुकेसन नै अब डोनर एजेन्सीबाट चल्या छ, मन्त्रालय नै डोनर एजेन्सीले चाहिँ तपाईँको चाहिँ चल्या हुनाले कतिपय सन्दर्भमा डोनर एजेन्सीका इन्ट्रेस्टका कुराहरू पनि हुन्छन्।
हजुर हजुर
तर अब यो सबै कुरा के हो भने हामीले एजुकेसनका पक्षमा कस्तो धारणा विकास गर्ने भन्ने कुरा हो होइन। निजी विद्यालयले कम पैसा दिएर शिक्षक पलायन भएको पनि होइन। मान्छेहरूको म तपाईँलाई एउटा भन्छु, 5 लाख रुपियाँको तलब खाइरहेको एकजना ब्याङ्करले यहाँबाट जागिर छोड्नुभयो र अहिले उहाँ अमेरिकामा ग्यास स्टेसनमा काम गर्नुहुन्छ। उहाँको इन्ट्रेस्ट मलाई लाग्यो, ग्लोबलाइजेसन हो क्या यो। हामीले नि अहिले विश्व त्यसरी ब्रान्डिङ भएको छ। अब यहाँ थुप्रै, तपाईँलाई थाहा छ, वर्षको झन्डै झन्डै 4 खरब रुपियाँ नेपालबाट रेमिटेन्सको रूपमा बाहिरिन्छ, आउने होइन, आउने त 18-19 खर्ब छ, हाम्रोबाट 4 खर्ब जति रेमिटेन्सको रूपमा नेपालबाट पैसा बाहिर जान्छ।
बाहिरिन्छ।
सुन्दा अचम्म लाग्दैन त, 4 खर्ब। सो यहाँ पनि त मान्छे विदेशीहरू आएर काम गरिरहेछन् त। नेपाल पनि एउटा रेमिटेन्स अर्न गर्ने देश हो। त्यस कारणले हामीले खालि नेगेटिभ साइडलाई मात्रै चित्रण गऱ्यौँ, पोजिटिभ कुरा गरेनौँ। त्यस कारणले म चाहिँ अहिले केमा लागेको छु भने यो समाजमा पोजिटिभ पर्सपेक्टिभमा कुरा गर्ने, सकारात्मक भाष्य निर्माण गर्ने होइन। पर्दामा देखिने भनेको राजनीति हो। राजनीतिमा गाली गलोज बेइज्जती, मान्छेलाई चाहिँ आरोप प्रत्यारोप हेर्नुभयो भने लाग्छ कि हाम्रा स्कुल कलेज युनिभर्सिटी हामीले के शिक्षा दिएछौँ, हामी त ठिक शिक्षा दिएनछौँ कि जस्तो लाग्छ।
हजुर
हामीले त्यस्तो शिक्षा दिएका छैन,
हजुर। जसरी जे तरिकाले अहिले मान्छेहरू आरोप प्रत्यारोपमा उत्रिन्छन्।
भइराखेको छ होइन।
हजुर
तपाईँ देख्नुहुन्छ सामाजिक सञ्जाल हेरिसाध्यै हुँदैन नेताले बोलेको। अब तिनै नेताहरूलाई हामीले चाहिँ के भन्दाखेरि स्वीकार्न पर्छ। किन स्वीकार्नु पर्यो भन्दाखेरि सिस्टम त फेरि पनि लिडरसिपले चलाउने हो, पोलिटिकल लिडरसिपले नै देशको प्रणालीलाई हाँक्ने हो होइन। त्यस कारणले हामीले अहिले गर्नुपर्ने कुरा, इम्पोर्टेन्ट कुरा के छ भने सकारात्मक भाष्य निर्माण गर्नुपर्छ। त्यसको लागि अग्रपन्थीमा शिक्षकहरू हुनुहुन्छ। म शिक्षक साथीहरूलाई के भन्छु भने समाज बदल्नका लागि पहिला हामी बदल्यौँ, हामी बदल्यौँ भने हामीले हाम्रा बच्चाहरूलाई बदल्न सक्छौँ, हामीले हाम्रा बच्चा बदल्न सक्यौँ भने हाम्रो समाज बदलिन्छ।
हजुर सर। अघि हामीले फुलको इक्जाम्पल लिएको थियौँ नि सर।
हजुर
जुन माली अनेक फुल हुन्छन्, कुनै छिटो फुल्छन्, कुनै के फुल्छन् भन्ने कुरामा, त्यसैमा काँडा पनि हुन्छन् भन्ने जस्तो तरिकाले अघि हामीले फुल सम्झ्यौँ, काँडा पनि हुन्छन् भन्ने तरिकाको एउटा बिम्ब प्रयोग गर्दा चाहिँ एउटा स्कुल चलाउँदै, एउटा स्कुलको फाउन्डर अथवा एउटा स्कुल चलाउँदै गर्दा जो कोही सबै तरिकाले अभिभावक कहाँ आउने गुनासो, मैले यो शब्दमा चाहिँ सर गुनासो भनेर मैले यहाँभन्दा अगाडि चाहिँ अघिल्लो सरलाई मैले अघिल्लो एपिसोडमा गुनासो भनेर भनेको थिएँ।
हजुर ठिक छ।
उहाँले के भन्नु भने तपाईँले गुनासो नभन्नु सर, सकारात्मक संवाद गर्न खोज्ने माध्यम भनेर भन्नुहोस्।
हो
हामीले सकारात्मक त गुनासो भनेपछि नकारात्मक भयो, अभिभावकले केही बोल्यो भने नकारात्मक सोचियो।
हो
उहाँले चाहिँ त्यो गुनासो होइन कि संवाद गर्न खोजेको एउटा सकारात्मक माध्यम भनेर सोच्नु भनेर भन्नुभयो कि मलाई एकदम त्यो। अब उहाँका केही आउँछन् नि यो संवाद गर्न खोज्ने कुराहरू र अब टिचरसँगका कुराहरू हो, यो चाहिँ तपाईँको कतिको समस्याहरू हुँदो रहेछन्, के के अभिभावकहरूलाई हजुरले भन्नुपर्ने अथवा आउने सामान्य कुराहरू, एउटा गुड प्यारेन्टिङ नभएर पनि त कति बच्चाको आउँछन्, स्कुलको कमजोरी पो हो कि विद्यार्थीको पो के अरे शिक्षकको पो कमजोरी हो कि भन्ने तरिकाले आउँछन् नि अभिभावकको पाटोबाट।
आउँछ आउँछ हो।
हजुरको अनुभवमा के कसा छन् सर?
यस्तो छ। अब त्यो धेरै खालका हुन्छन् होइन। अहिले एउटै पर्सपेक्टिभमा त एउटै ढाँचामा त भन्न पनि सकिँदैन।
हजुर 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 हजुर
अब त्यो समय परिस्थिति अनुसारका कुरा हुन्छन्, तर यसलाई हामीले एउटा चाहिँ समग्रतामा भन्ने हो भने अभिभावकका अपेक्षाहरू थुप्रै हुन्छन्।
हजुर
अहिलेको समयमा अभिभावकहरूको व्यस्तता ज्यादा छ। यो विभिन्न अहिले ग्लोबल्ली देखिएका क्राइसिसहरूले हामी सबैमा एक खालको चाहिँ एन्जाइटी जस्तो छ होइन। हामी कुनै न कुनै स्ट्रेसमा छौँ अनि त्यसको अभिव्यक्त गर्ने थलो केटाकेटी नै हुन्छन् र केटाकेटीको माध्यमबाट त्यो विद्यालयसम्म पुग्छ। छोराछोरीले राम्रो पढेनन् भने विद्यालयको मात्रै जिम्मा होइन नि त, होइन र? अब कस्तोसम्म समस्या आउँछ भन्नुहुन्छ भने उदाहरणको लागि भनेको विद्यालयमा खाएको खानेकुराले चाहिँ बच्चा बिरामी भयो, बजारमा रेस्टुरेन्टमा खाएकोले चाहिँ हुँदैन र, त्यस्तो क्या। अनि विद्यालयमा फी तिर्दैमा चाहिँ त्यो विद्यार्थी पढ्न जाने नै हुन्छ भन्ने होइन नि त,
अथवा अभिभावकको दायित्व नै पुरा भयो भन्ने
पुरा भयो होइन नि त। अथवा कुनै एउटा डाक्टर कहाँ जाने बित्तिकै रोग चाहिँ जाति भइहाल्यो भन्ने पनि होइन नि त, मान्छे मर्दैन भन्ने होइन नि त। सबै कुरा हुन्छ, त्यसको चाहिँ स्वीकारोक्ति के हो भन्ने कुरा एउटा पाटो हो।
हजुर
दोस्रो कुरो समस्याहरू छन्, समस्याहरूको पहिचान गरेर सकारात्मक ढङ्गले समाधानको उपायहरू खोज्ने र समाधानको उपायभित्र साझेदारी गर्ने, विद्यालयले कति गर्ने, शिक्षकले कति गर्ने, अभिभावकले कति गर्ने भन्नेको सन्दर्भ हो भने त यो सजिलो हुन्छ।
हजुर।
यस्ता कुराहरू चाहिँ भइरहन्छन्, आइरहन्छन्।
अनि अहिले सबै अभिभावकहरू हजुरले व्यस्त जीवनशैली छ भन्दै गर्दाखेरि अहिले एकदम छोटो यो समय आफ्नो बच्चालाई दिनको लागि समय रहेको हुन्छ नि त अभिभावकको व्यस्त जीवनशैलीले।
हजुर हजुर हजुर
छोटो समयमा सकारात्मक अभिभावकत्व अथवा गुड प्यारेन्टिङ भनेर चाहिँ आउने कुराहरू हजुरले पनि कति ठाउँ यो बारेमा गरिराख्नु भएको छ, त्यो बारेमा हजुरले अभिभावकको लागि दिने टिप्स अथवा सल्लाह।
हो हो भनिरहेको हुन्छु। होइन, अभिभावकले त यस्तो छ, हामी अभिभावकले बच्चाहरूसँग मिनिङफुल टाइम भन्छु क्या मैले, गुणस्तरीय समय बिताउनु पर्यो, अर्थपूर्ण समय बिताउनु पर्यो।
हजुर
डाइनिङ टेबल पनि एउटा अर्थपूर्ण समय हुनसक्छ। खाना खाने ठाउँमा जहाँ बस्छौँ, खाना खाँदाखेरि तपाईँले पुरानो समयलाई फर्केर हेर्नुहोस् त, हाम्रा बाआमाले चाहिँ नि होस गरेर खाऊ, होस गरेर हिँड, होस गरेर बस, होइन, मलाई यस्तो भन्नुहुन्थ्यो। हामीले हाम्रो शब्दहरूमा आउनुहोस्, बस्नुहोस्, खानुहोस्, गर्नुहोस्, होस, होसपूर्वक, होस भनेर जोड्छौँ नि, होसपूर्वक खानु भनेको क्या हो।
हजुर हजुर गर्नु होसलाई गर्नु र होसलाई होस्
हामी बेहोसीमा खाइरहेको हुन्छ। तपाईँले हेर्नु भएको छ, एउटा अभिभावकले एउटा हातमा मोबाइलमा फोनमा कुरा गर्दै एउटा हातले खाना खाइरहनु भएको छ भने उहाँले खाना खानुभयो कि कुरा गर्नुभयो त? दुइटै काम होसपूर्वक भएन।
भएन।
यही कुरा त बच्चाले सिक्ने हो नि।
म के भन्छु भने अभिभावकले अर्थपूर्ण समय बच्चाहरूसँग बिताउनुहोस्,
हजुर।
सकारात्मक कुराहरू छलफल गर्नुहोस्, नकारात्मक कुरालाई पनि आउन सक्ने समस्याहरू हुन सक्छन् भन्ने हिसाबले बताउनुहोस् र त्यसका समाधानका उपायहरू पनि यही हुन सक्छन् भनेर बताउनुहोस्। कम्तीमा अभिभावकले दिनको 2 घन्टा छोराछोरीहरूसँग त्यो उमेर समूहको सानादेखि ठुला आफ्नो उमेर कुन उमेरसम्मका छन् छोराछोरीसँग बिताउने, कुराकानी गर्ने, छलफल गर्ने, बहस गर्ने। किनभने हाम्रो जतिसुकै लामो दौडको चाहिँ रेस भए पनि होइन, अन्तिम कुरा त फेरि त्यही परिवार हुने, त्यही परिवारकै लालन पालन, शिक्षा दीक्षा होइन, त्यसैको पेरिफेरीको लागि हामी दौडिया छौँ भनेपछि त्यही राम्रो भएन भने दौडेको त अर्थ राखेन नि त।
हजुर। राखेन। हजुर।
अर्थपूर्ण समय छोराछोरीसँग बिताउँ।
हजुर। अब सरसँग एउटा हामीले जुन अघिको एउटा काल्पनिक टिचरको कुरा थियो नि, त्यसमा एकजना टिचरलाई करियर स्टार्ट भयो भन्ने अघि हामीले सोच्यौँ, अहिले एउटा सोच्यौँ, र उहाँलाई अब लामो समय गर्ने तरिकाले गर्नको लागि चाहिने स्किलहरू अथवा चाहिँ हजुरको लिडरसिपका कुराहरू चाहिँ सामान्यतया ग्रेजुअल्ली जाँदै गर्ने कुराहरू चाहिँ तपाईँ यसरी जानुपर्छ भन्ने हजुरको एउटा ल्याडर जस्तो केही
हजुर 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 हजुर। होइन, यस्तो मैले अघि भने शिक्षक, मैले 3टा पीको कुरा गरेका थिएँ।
त्यो त भनिसक्नुभयो।
उहाँले चाहिँ के हो भने पहिला त उहाँ यो क्षेत्रमा कति लामो समय बस्ने भन्ने कुरा हो होइन। म प्रोफेसनल बन्छु भन्ने हो भने उहाँको एजुकेसन, फर्मल एजुकेसनदेखि ट्रेनिङसम्मका कुराहरू जोडिन्छन्। तर सट्टामै काम गर्ने हो भने पनि कम्तीमा एउटा असरदार होइन, एउटा भाइब्रेसन, एउटा मान्छेले चाहिँ त्यो भाइब्स फिल गरोस्, टिचर चाहिँ भोलि नहुँदाखेरिको समयलाई मिस गरोस्, त्यो भनेको उहाँले क्वालिटीको काम गर्नुभयो भन्ने कुरा हुन्छ। त्यसको लागि चाहिँ पहिला त आफ्नो करियर प्लानिङै गर्नु पर्यो। करियर प्लानिङ भइसकेपछि अब त्यसमा स्टेप वाइज होइन, उहाँले चाहिँ नि आफ्नो सब्जेक्टमा कति समय दिने, अब आफ्नो लिडरसिप कला विकासको लागि कति समय दिने, टाइम म्यानेजमेन्ट कसरी गर्ने, आफूलाई कसरी व्यावसायिक बनाउने भन्ने कुराहरूमा काम गर्नुपर्छ। त्यो त अलि लामै हुन्छ, हामी फेरि कुनैमा छलफल गरौँ।
हुन्छ, हजुर। एउटा टिचरहरू प्राय हजुरको स्विच गरिरहेको समस्याहरू आउँछ नि सर, होइन? यसमा यसको कस्तोमा स्विच गर्ने, के गर्ने, गर्दा र नगर्दाको कुराहरूमा धेरैको अलमल चाहिँ मैले त्यो देखिरहेको हुन्छु। हजुरको अनुभवले चाहिँ उहाँहरूलाई दिने लिने शिक्षा चाहिँ के हुन्छ सर?
हजुर, यस्तो हो, स्विच गर्ने भन्ने कुरा चाहिँ दुई तिनवटा कुराले म्याटर गर्छ।
हजुर।
एउटा त्यहाँ वर्किङ इन्भाइरोमेन्ट भएन भने, अर्को राम्रो खालको चाहिँ सुविधा भएन भने होइन, तेस्रो कुरा चाहिँ उसको बढोत्तरीको होइन, ग्रोथ हुने ठाउँ भएन भने स्विच गर्ने हो। त्यो चाहिँ एउटा इन्स्टिट्युसनले सबैका लागि फराकिलो बनाउँदै जानुपर्छ, नभए त एउटा सेचुरेसनमा गएपछि त कुनै पनि चिज त बन्द हुन्छ नि होइन, त्यो डिक्लाइन सुरु हुन्छ।
हजुर। हजुर।
त्यस कारणले यो कुरा चाहिँ हाम्रो व्यक्तिगत जीवन र ग्रोथमा पनि काम लाग्ने भएको हुनाले यो कुरामा विद्यालय चलाउने मान्छेहरूले पनि रिटेन्सन कसरी हुन्छ भन्ने कुरालाई चाहिँ ध्यान दिनुपर्छ।
हजुर।
ह्युमन रिसोर्सको रिटेन्सन भनेकै उसको फर्दर करियर बिल्ड हुने ठाउँ होइन, ग्रो हुने ठाउँ भएनमा चाहिँ त्यो अवरोध हुने हो अथवा स्विच हुने हो।
हजुर। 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 अब अहिले जुन एसई आउँदैछ, एसई आउँदै गरेपछि हजुरको बच्चाहरूलाई अलिकति बढी प्रेसर जस्तो फिल गर्छन्।
हजुर हजुर हजुर
सरले चाहिँ आउँदै बच्चालाई र अभिभावकको लागि हजुरले समन्वयको तरिकाले दिने सरसल्लाह हजुरको?
हजुर। अब यस्तो छ, हाम्रो करिकुलम नै यति लोडेड छ कि जति हामीले एसईको लागि पढाउँछौँ त्यो धेरै छ, यसको कन्टेन्ट नै धेरै छ, करिकुलम नै हेभी छ, त्यति धेरै गर्नु नपर्ने हो। त्यो पार्टमा गएर त अहिले चर्चा गरेर अर्थ राख्दैन। अभिभावकले अन्तिमको 2 महिनामा रिजल्ट खोजेर आउँदैन, नानीहरूलाई अलिकति लामो समयदेखि नै पढाइको, हुर्काइको, विकासको पक्षमा चाहिँ सोचेर काम गर्नुपर्छ। अब अहिलेको लागि चाहिँ हामीले एउटा सर्टेन टाइम जो अब हामीसँग चैत 19 गतेदेखि एसई छ होइन, आज हामी 20 गते भनौँ 2 महिना बाँकी छ आज हो, अब लगभग 2 महिना छ।
हजुर। 21।
अब यो समय चाहिँ बिहान बेलुकाको समयलाई उनीहरूलाई व्यवस्थित गर्ने होइन, करिब अब अहिले विद्यार्थीहरूले 6 6.5 घन्टा सुते पुग्छ होइन, कमजोर भएका विषयहरूलाई अलिक अभ्यास बढी गर्ने, शिक्षकहरूसँग निरन्तर संवादमा रहने, स्कुलले भनेको टाइम टेबल मेन्टेन गर्ने, रेगुलर स्कुल जाने, क्लासरुमहरू नछोड्ने होइन, स्वस्थकर खानेकुराहरू खाने, स्वस्थ हुनलाई चाहिँ ध्यान दिने, स्ट्रेस फिल नगर्ने, फिल नगराउने, अभिभावकले फेल होला दायाँ बायाँ होला भनेर डर नदेखाउने, उत्साह र हौसलाहरू दिने, उत्प्रेरणा दिने, जसले गर्दाखेरि मनोबल बढोस् र काम गर्नलाई होइन, अध्ययन गर्नलाई, विद्यार्थीलाई अगाडि बढ्नलाई चाहिँ प्रेरणा मिलोस्। यो बेला भनेको हामीले सपोर्ट गर्ने हो। जसरी एउटा लहरोलाई होइन, एउटा बिरुवालाई हामीले सपोर्ट छेउमा राखेर होइन उसलाई हुर्किनलाई र उभिनलाई तयारी गराउँछौँ, त्यस्तै अभिभावक शिक्षक चाहिँ एउटा लहरोको रूपमा, एउटा त्यो लहरोलाई चाहिँ उभ्याउने लट्ठीको रूपमा होइन, सहाराको रूपमा रहनुपर्छ यो बेलामा चाहिँ।
अन्तमा सरको व्यक्तित्व नै मलाई लाग्छ शैक्षिक क्षेत्रको एउटा इतिहास हो जस्तो लाग्छ सर है। हजुरको व्यक्तित्वले भन्न मिल्ने गरी समाज बुझ्नु भएको छ।
हजुर
शैक्षिक क्षेत्रमा लगभग चिरपरिचित पुरा नाम छ भने हजुर नै हो जस्तो लाग्छ।
हजुर हजुर।
त्यसले गर्दा केही मैले हजुरको समेट्न नसकेको कुरा यो आजको पोडकास्ट चाहिँ पुरा सायद यस्तो हजुरले दिनु पनि भएको थिएन होला होइन, किन हजुरलाई प्याप्सनतिर अथवा अरूतिर अरूतिर भनेर एउटा हजुरको त्यो नीति निर्माणतिरका तरिकाले हुन्छ। मैले चाहिँ त्यो किन नीति निर्माणका कुरा गर्ने भनेको पहिला हजुरकोबाट सिकेर टिचर उत्पादन भएपछि उनीहरूलाई व्यवस्थित गर्नको लागि हो। मैले यो अर्को तरिकाले गरेँ सर, हजुरको परिधिलाई मैले सानो तरिकाले गरेँ है।
ठिक छ, नाइस। होइन होइन, मजा आइरहेछ तपाईँसँग आज कुरा गर्दा।
यसको लागि चाहिँ सरको समयको लागि आभारी र मैले छुट्याउन हजुरको समेट्न नसकेको कुनै कुरा हजुरको व्यक्तित्वले भन्नुपर्ने समाजलाई, अभिभावकलाई।
नै सबै कुरा आयो। आज हामीले एउटा कक्षा कोठा, एउटा शिक्षक, अभिभावक र समाजका केही पक्षहरूका बारेमा कुराकानी गऱ्यौँ।
हजुर सर,
शिक्षा सधैँ अपूर्ण नै हुन्छ, शिक्षा कहिले पनि पुरा हुँदैन। जुन दिन पुरा भयो भनेपछि त्यस पछाडिको पाटो नै रहेन नि सिकाइको, होइन, प्रगति सकियो नि त।
प्रगति सकियो।
त्यस कारणले के हो भने जब यो निरन्तर प्रक्रिया हो भनेपछि त्यहाँ समस्याहरू पनि सँगै आउँछन्, विकास हुन्छ, फेरि समस्या आउँछन्, होइन, फेरि हामी त्यसलाई मेन्टेन गर्छौँ, फेरि अगाडि फड्को मार्छौँ। शिक्षा, नेपालको शिक्षा पनि अगाडि बढिरहेको छ। यसलाई ग्लोबल मञ्चमा एउटा प्लेटफर्ममा हामीले उभ्याएर प्रतिस्पर्धी बनाउनु छ। समाजले के बुझिदिनुपर्छ भने अहिले हामीले अभ्यास गरेको धेरै विषयहरू कमजोर छैन, हाम्रो मानसिकता कमजोर छ। त्यो कमजोर मानसिकताबाट माथि उठ्नु पर्यो। हामीले प्रत्येक ठाउँमा के पनि भएन भनिरहँदाखेरि भएको पक्षहरूको बारेमा पनि चर्चा गर्नु पर्यो, नभएका पनि छन्। फेरि हामीले चाहिँ तपाईँको सिस्टम बनाएका छौँ, त्यो सिस्टमले फङ्सन गरेको छैन।
छन्।
तपाईँले कुनै प्रणाली बनाएछ, प्रणालीले काम गर्नु पर्यो नि त। राजनीतिले प्रणाली बनाउँछ, प्रणालीले काम गर्नु पर्यो।
हजुर
काम नगरेको कारणले समग्र पोलिटिक्स नै दूषित भयो अहिले भनेर जुन समाजमा एउटा भाष्य निर्माण भएको छ, त्यो प्रब्लम के हो भने हामीले बनाएको प्रणालीले काम गरेको झन्झटिलो प्रणालीहरू छ नेपालको, एकदमै काम गर्न नसक्ने, होइन, त्यो सडकमा जेलिएको तार जस्तो जालो छ, कोही मान्छेले अलि इन्डिपेन्डेन्टली कामै गर्न सक्दैन। त्यसका बावजुद पनि हामी काम गर्ने हुटहुटीका साथ जो नेपालमा हामीले काम गरिरहेका छौँ, चाहे त्यो पब्लिक होस् चाहे प्राइभेट होस्, त्यसलाई समाजले माया गर्नु पर्यो। बिस्तारै समाज सकारात्मक भयो भने त्यो सडकमा झुन्डिएको चाहिँ तारको मुठो कि अन्डरग्राउन्ड हुन्छ कि त्यसलाई चाहिँ ठिक ढङ्गले चाहिँ सोझो लाइनमा बाँधेर, होइन, कसैलाई डिस्टर्ब नहुने गरी अगाडि बढाइन्छ भने जस्तै हाम्रो समाजमा भएका नकारात्मक विकृति विसङ्गतिहरूलाई पनि हामीले एउटा च्यानलमा हाल्नुपर्छ। त्यसको दायित्व र जिम्मेवारी भनेको समाजको अग्रपङ्क्तिमा रहेर काम गर्नेहरूको, त्यो शिक्षकको होला, त्यो मिडियाको होला, त्यो अभिभावकहरू होला, होइन, को को हो, होइन, हामी सबैले चाहिँ जिम्मेवार भएर काम गरौँ भन्ने मलाई लाग्छ। र नेपालको शिक्षाको पर्सपेक्टिभबाट मात्रै कुरा गर्दा हामी एकदमै गतिशील ढङ्गले अगाडि बढ्न खोजिरहेका छौँ। नेपालको एजुकेसनलाई पनि हामीले अन्तर्राष्ट्रिय मञ्चतिर धकेल्न कोसिस गरिरहेका छौँ। नेपालका इन्स्टिट्युसन्सहरूलाई माया गरौँ, विश्वास गरौँ। छोराछोरी अस्ट्रेलिया, अमेरिका, युरोप पुगे भनेर घमण्ड अथवा गौरव गर्ने होइन, त्यसका पछाडिका नेगेटिभ साइडहरूलाई हेरौँ। नेपालमा धेरै ठुलो अवसर छ, केही कानुनी जटिलताहरू छन्, त्यसलाई फुकाउनुपर्छ। त्यो बाहेक धेरै अवसरहरू छ, त्यो अवसरलाई आउने दशकमा हामीले क्यास गर्नुपर्छ। त्यसका लागि हामीले सकारात्मक बाटो पहिचान गरौँ भन्ने म चाहन्छु।
हस्, सबैको नजरमा पर्ने अति मननीय क्षेत्र शिक्षा क्षेत्र, तर कसैले पनि चासो दिएर नहेर्ने र हेला गरे जस्तो देखिने यो शिक्षा क्षेत्रमा आन्दोलनको वातावरण नबनोस्। सरहरूको सङ्घर्षले एउटा सकारात्मक यो समाजमा प्रक्षेपण गर्दै जाओस्। सरको समयको लागि धन्यवाद सर।
हस्, Thank you very much, धेरै धन्यवाद, नमस्कार।
हामी फेरि कुरा।